यस्तो लेभलमा आउन चाहिँ के के कुराले चाहिँ हेल्प गरेको थियो होला त त्यो स्कुलिङ फेजमा चाहिँ?
अब हामी कम्पलसरी होस्टेल हुन्छ यो। अब म वर्षमा दुई तिनचोटि मात्र घर जाने, अनि नभए त्यहीँ बस्ने, त्यहीँ होस्टेलमै पढ्ने। आज पनि स्पोर्ट्सहरू खेल्थेँ, अनि अब सिसिए पनि धेरै हुन्थ्यो भनौँ। अब
11 पढ्दाखेरि चाहिँ कुन एउटा यस्तो के के इभेन्टहरू भयो जसले गर्दा चाहिँ होइन मैले चाहिँ एमबिबिएस नै रोज्न पर्छ भन्ने पोइन्ट भनेको कसरी टाइम जोगाउने, कसरी अरूभन्दा धेरै पढ्ने, कसरी चाहिँ नाम निकाल्ने गरी पढ्ने, राम्रो मार्क्स ल्याउने गरी पढ्ने होइन सुरु।
मेन पोइन्टै हुन्छ। मेरो केसमा चाहिँ अब मेरो माइन्डमा चाहिँ यति चाहिँ बुझिसकेको थिएँ कि मैले 2-3 महिनामा चाहिँ म गर्न सक्छु भन्ने थियो। मलाई खालि नलेज चाहिँ भयो भने गर्छु भन्ने चाहिँ भित्रबाट थियो। अनि अर्को कुरा मोबाइल मात्र होइन कि के खानेकुराको एउटा चक्लेट पनि अलाउड हुँदैन कि भित्र गइसकेपछि। त्यसले गर्दा नि अब म्याक्सिमम् टाइम म होस्टेलमै बिताउँथेँ। अनि घर आएर चाहिँ अब घरमा अरूलाई मम्मीहरूलाई बाबाहरूलाई फोन हान्दा पनि मैले चाहिँ होइन 150 145सम्म आउँछ होला, ननिस्किन सक्छ है भनेर चाहिँ भन्ने थिएँ। धेरै एक्सपेक्टेसन नराख्नुहोस्, ननिस्किन नि अरू गर किन डक्टर जायो भन्ने नै थियो एकचोटि।
हो भनेको कुन एक्सपेक्टेसन थियो र के चाहिँ पायो त सुरु हुँदाखेरि?
3 बजे पढ्छु भनेर अलार्म राखेको थिएँ, बिहान 8-7 बजे उठाएको थिएँ। त्यति बेला चाहिँ अब 2 घन्टामा चाहिँ पुरै भ्याउनु परेको थियो कि बिहान फेरि।
कसरी चाहिँ सन्देश साउद जस्तो हुने भनेर। Hello and welcome everyone to Doctors Compass. आजको एपिसोडको लागि चाहिँ होस्ट म प्राञ्जल तिवारी र आजको एपिसोडमा हाम्रो गेस्टको रूपमा एकदमै अहिलेको मेडिकल स्टुडेन्टहरू मध्येबाट नै हामीले छानेको छौँ र आजको गेस्टमा चाहिँ हामीले बोलाएको छौँ सन्देश साउद, जो चाहिँ अहिले रिसेन्टली थर्ड इयरमा हुनुहुन्छ। र सन्देश साउद भाइ चाहिँ हाम्रो चिनजान चाहिँ पहिल्यैदेखि नै भइरहेको हो। म पनि एनएमसीमै पढेको, ऊ पनि अहिले एनएमसीमै रिसेन्टली थर्ड इयरमा। र भाइलाई चाहिँ हामीले आज यहाँ बोलाउनुको मेन उद्देश्य भनेको चाहिँ अब जो +2 पढिरहेको वा चाहिँ स्कुल फेजदेखि एमबिबिएस पढ्छु भन्ने सोच भएको विद्यार्थीहरू छन्, उनीहरूको लागि चाहिँ एउटा इन्सपिरेसनको रूपमा र एउटा मोटिभेटिङ फ्याक्टरको रूपमा होस् भनेर आजको च्यानल त्यसरी हामीले डिस्क्राइब गर्दैछौँ। प्लस मेडिकल फिल्ड कस्तो हुन्छ त, बेसिक साइन्स भन्ने हुन्छ, क्लिनिकल साइन्स भन्ने हुन्छ, यो बारे पनि हामी सानोतिनो चर्चा गर्छौँ र भाइको तर्फबाट अरू के के उसको बारेमा अझै हामीले विस्तृत रूपमा जान्न कोसिस गर्छौँ है त। ल अब आजको लागि चाहिँ हामी welcome गरौँ सन्देश साउद भाइलाई। ल के छ भाइ?
हस्, thank you दाइ। फर्स्टमा चाहिँ अब मलाई चाहिँ अपर्च्युनिटी दिनुभएकोमा एकदमै खुसी छु। यो पोडकास्टमा बोलाएर केही कुरा मैले पनि अब आफ्नो न्यू जेनेरेसन जुन आउन खोज्छ मेडिसिनमा, उनीहरूलाई नै केही प्रेरित गर्न सक्छु भने त्यो मेरो लागि एकदमै ह्याप्पी मोमेन्ट हुनेछ। अब त्यही अब पोडकास्टमा जोइन भएको छु।
ल ठिक छ। अब हाम्रो आजको टक फर्मल देखे पनि एउटा इन्फर्मल टक नै हो भनौँ होइन, किनभने भाइ र म चाहिँ पहिल्यैदेखि हाम्रो चिनजान भएको छ होइन। फर्स्ट इयर भाइले जोइन गर्ने बेला हामीले सानो चिनजान कार्यक्रम राखौँ भनेर एउटा चिनजान जस्तो गरेको थियौँ र त्यो बेलादेखि नै मैले भाइलाई चाहिँ बाहिरबाट मेरो एउटा सिनियरको पर्सपेक्टिभबाट देख्दाखेरि चाहिँ भाइ चाहिँ एकदमै जस एक्स्ट्रोभर्ट अनि बाहिरतिरको प्रोग्रामहरूमा एकदमै इन्भल्भ भइराख्ने, सँगसँगै त्यो सँगसँगै पढाइलाई पनि म्यानेज गर्न सक्ने क्षमता भएको चाहिँ स्टुडेन्टको रूपमा मैले लिएको छु होइन। र यो कुराबारे हामी बिस्तारै आउँदै गरौँला होइन। स्टार्टिङ चाहिँ हामी जाउँ तिम्रो चाइल्डहुडदेखि होइन। पहिला सुरु त जाउँ तिम्रो स्कुलिङ फेज कस्तो छ, अनि त्यसपछि हामी बिस्तारै कुरा गर्छौँ कलेजको फेजमा, त्यसपछि किन एमबिबिएस पढ्ने बेलाको अब स्ट्रगल होइन, एमबिबिएस पढ्नको त्यो जुन कलेजको फेज पछिको फेज छ त्यो बेलाको कुनै एउटा स्ट्रगल कतिको भयो, के भयो, कस्तो भयो, अनि त्यसपछि एमबिबिएस गर्दाको स्ट्रगल अनि एमबिबिएसलाई अहिले कस्तो रूपमा लिइरहेको छौ त्यो बारेमा हामी कुरा गर्छौँ है त। अब स्टार्टिङमा चाहिँ चाइल्डहुडबाटै स्टार्ट गरौँ न त। तिम्रो यसो चाइल्डहुडको बारेमा के के छ?
अब चाइल्डहुडको कुरा गर्नुपर्दा दाइ, अब म चाहिँ मेरो घर चाहिँ अछाम हो, अब सुदूरपश्चिमको जिल्ला हो भनौँ। अनि सानोमा चाहिँ अब म जति बेला जन्मिँदाखेरि मेरो स्कुलिङको फेज हुँदाखेरि चाहिँ हाम्रो त सङ्कटकाल थियो भनौँ त्यति बेला चाहिँ। अनि स्कुलहरू त्यति थिएन, अनि त्यही भएर चाहिँ जस नर्सरी क्लासहरू पढ्दा चाहिँ मैले मामा घर बसेर केही 6-7 महिना त्यहाँ पढ्नु परेको थियो। त्यसपछि जब चाहिँ अब यो सबै यो शान्ति सम्झौता भएपछि चाहिँ अनि हाम्रो त्यहाँ आफै सबै मोमेन्ट के अरे यो सबै साइलेन्स भइसकेपछि, पिस भइसकेपछि फेरि त्यहाँ म चाहिँ अछाम फर्केर फेरि पढ्न थालेको सानोमा चाहिँ। अनि स्कुलिङको कुरा गर्दा चाहिँ मेरो आफ्नै बुवाको चाहिँ स्कुल छ, अनि त्यहाँबाट नै नर्सरी एलकेजी हुँदै अब 1 2 हुँदै त्यहाँ पढियो। स्कुलिङ चाहिँ त्यहाँ आफ्नै स्कुलमा भयो भनौँ अछाममै। अनि त्यसपछि चाहिँ 5 क्लास अथवा 4 क्लास सानोमै त्यति पढ्दै गर्दा चाहिँ मेरो एउटा साथीले चाहिँ अब धनगढीमा एउटा सैनिक स्कुल छ भन्ने छ, त्यहाँ पढ्नुपर्छ भन्ने कुरा गरेपछि चाहिँ त्यहाँबाट चाहिँ म अनि फेरि फर्दर स्टडीको लागि 4 क्लासमा चाहिँ सैनिक आवासीय महाविद्यालय तेगरी कैलालीमा जोइन भएको थिएँ। अनि 10 क्लाससम्म चाहिँ मेरो स्कुलिङहरू त्यहीँ भयो। अनि जे होस् अब मैले जुन आफूलाई अहिले जुन किसिमको डेभलप गरेँ, जुन किसिमको मैले एक्स्ट्रा करिकुलर एक्टिभिटीदेखि लगेर जुन कुरोको नलेजहरू पाएँ, त्यो सबै मैले त्यहीँ सैनिक पढ्दा नै पाएको हो। त्यहाँ पढ्दाखेरि म जुन किसिमले ग्रुम भएँ नि अहिले जस्तो छु, अब सबै त्यसलाई नै क्रेडिट दिन्छु भन्छु म चाहिँ। अनि त्यहाँ पढ्दै गर्दा चाहिँ म अब डक्टर बन्छु भन्ने सोचेकै थिएन होइन। अब सैनिक स्कुल भएपछि डेफिनेटली मिलिट्रीको कुरा चाहिँ आउँछ नि। अब म त्यति बेला चाहिँ मिलिट्री गर्छु अथवा भोलि गएर चाहिँ मिलिट्रीमा जोइन हुन्छु, नेपाल आर्मीमा जोइन गर्छु भन्ने चाहिँ सोच थियो 10 क्लास पढ्दासम्म चाहिँ। पढाइमा चाहिँ राम्रै थिएँ भनौँ, अब टप गरि नै रहेको हुन्थेँ। अनि प्लस टूको विषयमा चाहिँ हाम्रो 10 क्लासमा चाहिँ अब कोभिड ब्याच हो हामीहरू, अनि त्यति बेला 10 क्लास दिन पनि पाइएन। अनि 11 क्लासमा जुन ब्रिज कोर्स गर्नु पर्थ्यो त्यो पनि गर्न पाइएन। अनि त्यो घर बसेरै त्यही धनगढीहरू बसेर त्यस अनलाइन इन्ट्रान्सहरू दियो। त्यो क्रममा चाहिँ अब धेरै कलेजमा नाम निस्केको थियो भनौँ, अब केएमसी के के अब प्रसादीहरू थियो, सेन्ट जेभियरमा पनि निस्केको थियो, अनि सैनिकमा पनि निस्क्यो। अब सैनिक पढिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो गाइडेन्स पनि थिएन भनौँ, कहाँ पढ्ने के पढ्ने। अब मैले चाहिँ सैनिकै पढ्छु भनेर सैनिक पढाएको थिएँ प्लस टू। अनि प्लस टूमा त्यहाँ पढ्दै गर्दा पनि 11 क्लासमा अलमोस्ट हाम्रो 20-21 दिन मात्रै फिजिकल क्लास भयो, 12मा त्यही 4-5 महिना भयो। जस ओभरअल मेरो स्टडी चाहिँ 11 प्लस टू पनि घरमै बसेर अनलाइन धेरै पढियो, फिजिक्सवाला पढेँ। त्यसले गर्दा पनि एउटा एक किसिमको चाहिँ बेस राम्रो भएको थियो प्लस टूको, 12को चाहिँ भनौँ स्पेसली 11भन्दा पनि। अनि 12 पढ्दै गर्दा साथीहरूसँग घुलमिल गर्दै गर्दा कतिपय साथीहरू डक्टर बन्छु भनेपछि म पनि अब के गरौँ त, मिलिट्री जाऊँ कि नजाऊँ अथवा डक्टर गरौँ भन्ने कुरामा चाहिँ अब सोच्दै गर्दा 12 पढ्दा गर्दा चाहिँ मैले डिसाइड गरेको थिएँ डक्टर बन्छु होला भनेर। त्यही प्रोसेसबाट चाहिँ अगाडि बढेँ।
भनेपछि स्कुल पढ्ने फेजमा चाहिँ डक्टर बन्छु भन्ने सोच चाहिँ थिएन?
नै, कुनै पनि हालतमा थिएन, डक्टर बन्छु भन्ने सोचेको पनि थिएन। डक्टर म त्यति बेला चाहिँ अब 10 क्लास पढ्दासम्म अब जुन किसिमको मेरो स्कुलिङ छ पाहाडमा, अब हामीलाई चाहिँ डक्टर भनेको अब पैसा चाहिन्छ, पैसा नभए पढ्न सकिँदैन, एकदम ठुलो चिज हो भन्ने जस्तो लाग्थ्यो। त्यो एचिभ गर्न सकिन्न होला जस्तो चाहिँ फिल हुन्थ्यो मलाई चाहिँ। त्यही पढ्दै जाँदा प्लस टूमा चाहिँ बल्ल अब ए स्कलरसिप भन्ने नि हुन्छ, कोटाहरू हुन्छ, यस्तो यस्तो भन्ने थाहा भएपछि चाहिँ अनि बल्ल अनि मोटिभेट भएको
भनेपछि अब स्कुलकै फेजमा आऊँ है त, स्कुलको फेजको सन्देश साउद र अहिलेको सन्देश साउदमा के के फरक छ त?
थिएँ। अब त्यस्तो फरक भन्नाले त्यस्तो धेरै फरक त नहोला।
त्यसै
अब त्यही अलिकति मेडिसिनमा छिरेपछि, मेडिकल फिल्डमा छिरेपछि अलिकति केही किसिमको फरक चाहिँ हुन्छ। अब त्यति बेला चाहिँ जस्ट त्यति ड्रास्टिकली चेन्ज त छैन, मान्छे त त्यस्तै नै छु। अब अरूले कसरी चिन्नुहुन्छ त्यो त अब खासै थाहा हुँदैन।
पहिला कतिको जस्तै एक्टिभली एक्स्ट्रा कामहरू गर्नमा लाग्ने होइन, अब अहिले अब भाइले ओथमा पनि छौ होइन, ओथ एसडिसीमा छौ होइन, लायन्स क्लबमा पनि छौ, भनेपछि यस्तो उसमा एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई पनि टाइम म्यानेज गर्न सकिरहेको छौ।
एसडिसीमा, एसडिसी लाइनमा।
त्यहाँ हुँदाखेरि त्यहाँ यस्तो सुविधा कतिको हुन्थ्यो? अनि प्लस हुन्छ नि अब अलिकति स्कुलहरूमा अलि टाढा टाढा स्कुलहरूमा त यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटी भनेर खासै हुँदैन पनि थियो होइन। अनि त्यति बेला चाहिँ आफूलाई अलिकति अहिलेको यस्तो लेभलमा आउन चाहिँ के के कुराले चाहिँ हेल्प गरेको थियो होला त त्यो स्कुलिङ फेजमा चाहिँ त्यस्तो?
स्कुलिङ फेजमा अब सैनिकमा चाहिँ अब हामी कम्पलसरी होस्टेल हुन्छ, यो अब कतिलाई थाहा नहोला, कतिलाई थाहा पनि छ। अब म चाहिँ अब अछामबाट धनगढी पढ्दा चाहिँ अब टाढा छ भनौँ, अब म वर्षमा 2-3 चोटि मात्रै घर जाने, अनि नभए त्यहीँ बस्ने, त्यहीँ होस्टेलमै पढ्ने हुन्थ्यो। अब हाम्रो सैनिकमा होस्टेल बस्दा हामी बिहानदेखि साँझसम्म अब जुन एउटा पर्फेक्ट टाइम सेड्युलहरू हुन्थ्यो त्यही अनुसारले चल्नु पर्थ्यो। अनि इसिएहरू सिसिएहरू एकदमै धेरै हुन्थ्यो अब सैनिकमा चाहिँ भनौँ। इसिएको कुरामा हजुरको फुटबल, अब भलिबल, क्रिकेटहरू सबै खेल्न मिल्थ्यो, अब ब्याडमिन्टनहरू त्यो सबै खेल्थेँ मैले अब त्यहाँ हुँदाखेरि। हाम्रो एउटा स्पोर्ट्स टाइम भनेर छुट्टै हुन्थ्यो, बिहान पिटी टाइम भन्ने हुन्थ्यो, पिटी टाइममा पनि अब तेक्वान्दोहरू खेल्ने, मार्सल आर्टहरू खेल्न मिल्यो, साँझ पनि स्पोर्ट्सहरू खेल्थेँ। अनि अब सिसिए पनि धेरै हुन्थ्यो भनौँ, अब इलोकेसनहरूदेखि लगेर डिबेट भयो, अब इन्टर कलेजहरू इन्टर स्कुलहरू भइरहेको हुन्थ्यो। त्यसले गर्दा पनि जस त्यहाँ पढ्दा चाहिँ मैले जस आफूलाई धेरै एक्सप्लोर गर्न पाएँ। पढाइमा पनि अब्बल नै थिएँ, अब टप हानेर हुन्थ्यो आफ्नो ब्याचमा चाहिँ। अनि त्यो कारणले गर्दा पनि अलिक बढी अपर्च्युनिटीहरू पाउँथेँ सरहरूबाट पनि। अनि यो प्रोग्राम भइहाल्यो भने पनि सिसिएहरूमा पनि गइदिएर आउँथेँ, त्यहाँ पनि राम्रै पोजिसन अब फर्स्ट सेकेन्ड भइदिएर आउँथेँ इलोकेसन डिबेटहरूमा पनि। त्यसले गर्दा चाहिँ स्कुलदेखि नै अब सानैबाट गर्दै गएको कारणले गर्दाखेरि एउटा त्यो हेल्प भयो मलाई चाहिँ इसिए सिसिएमा चाहिँ राम्रो हुनलाई। अनि अर्को चाहिँ टाइम म्यानेजमेन्टको कुरामा चाहिँ म त्यहाँ होस्टेल क्याप्टन पनि थिएँ त्यहाँ स्कुलहरू, जस म त्यहाँबाट प्लस टूसम्मै 6-7 इयर चाहिँ मैले एज अ होस्टेल क्याप्टेन पनि जिम्मेवारी लिएको थिएँ। त्यसले गर्दा चाहिँ अब क्याप्टेनसिप लिँदै गर्दा अनि अरू कामहरू पनि गर्ने, आफ्नो काम पनि गर्ने, सबै कुरा म्यानेज गर्दाखेरि चाहिँ एउटा टाइम म्यानेजमेन्टको कुरा पनि त्यहाँ पनि हेल्प भयो मलाई। अनि अर्को चाहिँ हामी 9 क्लास पढ्दै गर्दा एनसिसी भन्ने हुन्थ्यो, नेसनल क्याडेट कर्प्स भन्ने हुन्छ। अनि त्यो ट्रेनिङ गर्दा 100 दिनको ट्रेनिङ हुन्छ। अब कतिपयलाई थाहा पनि हुन्छ होला, कतिलाई थाहा छैन होला। त्यो ट्रेनिङबाट पनि अलिकति टाइम म्यानेजमेन्टको बारेमा चाहिँ जे होस् भनौँ न हेल्प भएको थियो। त्यही गर्दाले अलिकति म्यानेज गर्न सजिलो हुन्छ मलाई अहिले।
अब स्कुलिङ फेज त लगभग लगभग हामीलाई सानोतिनो आइडिया भएन। अब प्लस टूको फेजमा है, प्लस टूमा पनि तिमीले भनेअनुसार 11 त्यति राम्ररी पढ्न पाइएन, कोभिडको बेला भयो होइन। कोभिडको बेला भएपछि त्यस्तो राम्ररी पढ्न पनि जस क्लास गएर पढ्न पाइएन, आफ्नो हिसाबले चाहिँ पढ्न पाएँ, आफ्नो हिसाबले टाइम चाहिँ फ्री भयो। तर अब 11 पढ्दाखेरि चाहिँ कुन एउटा यस्तो के के इभेन्टहरू भयो जसले गर्दा चाहिँ होइन मैले चाहिँ एमबिबिएस नै रोज्न पर्छ भन्ने भयो कि, वा चाहिँ एमबिबिएस पनि हुन्छ नि, हाम्रोमा चाहिँ के हुन्थ्यो भन्दाखेरि धेरै जसो स्टुडेन्टहरू चाहिँ प्लस टू पढ्दाखेरि होइन एमबिबिएस र इन्जिनियरिङ दुइटैलाई side by side extra math लिएर हुन्छ कि, हाम्रो बेला एक्स्ट्रा म्याथ थियो, अहिले चाहिँ म्याथ कम्पलसरी पनि छ जस्तो लाग्छ मलाई। जस एक्स्ट्रा म्याथ लिएर वा चाहिँ म्याथमेटिक्स पनि सँगसँगै पढेर बायो ग्रुपमा बसेर जस दुइटै कुरा पढेर चाहिँ side by side physics, chemistry, बायोलोजीको सबैको कन्सेप्ट राखेर म्याथमेटिक्स पनि कन्सेप्ट राखेर एमबिबिएस र इन्जिनियरिङ दुइटैतिर जान्छु वा चाहिँ 4-5 ठाउँमा हात हाल्छु भन्ने खालको सोच, अनि पायो भने एमबिबिएस जान्छु भन्ने। भाइको चाहिँ के सोच थियो 11 पढ्न स्टार्ट गरेदेखि?
अब 11 स्टार्टको कुरामा चाहिँ अब त्यो अनलाइन दियौँ, अनलाइनमै क्लास सुरु भएको थियो, कलेज आउन पाइएको थिएन। घर बस्दा बस्दै जे होस् हाम्रो अलमोस्ट 50% चाहिँ अब क्लास घरमै बसेर भइरहेको थियो। त्यतिखेर खासै त्यस्तो वास्ता पनि भएन। अब त्यो भनौँ न भर्खर 10बाट 11 छिरेको छ, कोर्स पनि अलिकति ड्रास्टिकली चेन्ज हुन्छ नि त। अनि त्यो फेजमा चाहिँ खासै त्यस्तो सुरु सुरुमा वास्ता लागिरहेको थिएन, अब त्यति सिरियस नै थिएन भनौँ न पढाइप्रति, राम्रो थियो 10सम्म त्यही पनि। अनि बिचमा अलिकति जब कोभिडको केसहरू घटेको थियो नि त्यति बेला चाहिँ हामीलाई कलेज बोलाएको थियो कि, त्यसको 21 दिन अथवा 22 दिन कलेज भएको थियो। अनि त्यति बेला चाहिँ जब म त्यो 21 दिन कलेज जाँदा चाहिँ बल्ल चाहिँ फिल भएको थियो कि ए पढ्नुपर्ने रहेछ, धेरै छुटिसकेछ मेरो भन्ने फिल भयो क्या। किन युनिट टेस्टहरू भएको थियो। अनि त्यसले गर्दा चाहिँ ल है म अलिकति यो चाहिँ अलिकति म राम्रो विद्यार्थी थिएँ, अहिले कासी अलिकति नपढेर धेरै भएर रहेछ भन्ने फिल भइरहेको थियो मलाई। अब त्यो कमब्याक गरौँ भने पनि टाइम थिएन त्यति बेला। ठ्याक्कै 21 दिनपछि फेरि एउटा कोभिड केस भेट्यो हाम्रै त्यही कलेजमै, त्यसले गर्दा फेरि बिदा भयो क्या। बिदा भएपछि घर आइसकेपछि चाहिँ अब मैले कहाँबाट पढ्ने भनेर एक्सप्लोर गर्न थालेको थिएँ त्यति बेला। त्यति बेलासम्म डक्टर बन्छु भन्ने सोच थिएन कि 11 कसरी राम्रो गर्ने, अब म राम्रो विद्यार्थी, अब एक्सपेक्टेसन छ घरबाट गर्नुपर्छ भनेर अब लगभग लगभग 4-5 मन्थ थियो 11को। अनि मैले त्यसपछि घर आएर चाहिँ जे होस् युट्युबमा हेर्न थालेको थिएँ। त्यसमा चाहिँ मैले फर्स्टमै फिजिक्सवाला नै भन्छु म, अब अरू चाहिँ खासै हेरेको थिएन। फिजिक्सवाला हेर्ने अनि एउटा नेपालकै समथिङ एउटा च्यानल थियो, डिपार्टमेन्ट अफ मिनिस्ट्री समथिङ के के छ, त्यो युट्युबबाट हेरेर चाहिँ मैले 11को जति बाँकी छ कोर्सहरू अलिअलि पढाएको थिएँ, धेरै चाहिँ पढ्न भ्याएन, 4 महिनामा कति नै पढिन्थ्यो, अलिअलि पढेँ भ्याएँ। अनि हाम्रो त्यो 11 क्लासको एक्जाम पनि जुन फाइनलको एक्जाम पनि अनलाइनै भयो, अब भनौँ त्यस्तो खासै इम्पोर्टेन्ट नै भएन। अनि फेरि 12को सुरु गर्दा चाहिँ अनि मैले 12को सुरुबाट नै फिजिक्सवालाबाट पढेर मजाले नै आफ्नो कोर्स चाहिँ लगिरहेको थिएँ। अनि त्यही पनि सुरुको 5-6 मन्थ चाहिँ हाम्रो अनलाइन नै भयो। त्यति बेलासम्म मैले अलमोस्ट बायोलोजी भ्याइसकेको थिएँ आफै पढेर अनलाइनबाटै। अनि फिजिक्स पनि अलमोस्ट 60-70% भ्याएको थिएँ, केमिस्ट्री पनि त्यस्तै भ्याइसकेको थिएँ कि अनलाइनबाटै पढेर। क्लासहरू हुन्थ्यो, अब क्लासमा पढाएको र अनलाइन अलिकति मलाई डिफ्रेन्ट हुन्छ भनौँ। अब क्लासमा चाहिँ तपाईँको लाइभ क्लास र रेकर्डिङ हुन्छ, अब अनलाइनमा चाहिँ तपाईँको अब फेरि पनि हेर्न मिल्यो, धेरै कुरा सजिलो हुन्थ्यो मलाई। त्यही भएर चाहिँ अनलाइन पढ्न सजिलो पनि लाग्थ्यो त्यति बेला। अनि त्यही बेस नै त्यहीँ राम्रो भएको थियो मेरो। अब प्लस टूमा 12 क्लासबाट सुरुबाट नै अब अनलाइनबाट फिजिक्सवाला पढ्दै जाँदा चाहिँ अलिकति बेस राम्रो भएको जस्तो फिल भएको थियो। अनि कलेज गएँ, अलिक 3-4 महिना बाँकी थियो कलेजमा, अनि त्यहाँ पनि अलिक राम्रोसँग पढियो। अनि त्यही 12को बिचबिचमा जब म पढ्दै गर्दा चाहिँ अनलाइनबाट त्यतिखेर बायो पढ्दा अलिकति बढी रमाइलो लाग्न थालेको थियो क्या अलिकति चाहिँ। अनि त्यो पनि भयो, त्यसले गर्दा नि अलिकति हेल्प भयो, डक्टर बन्नुपर्छ है भन्ने भयो। अनि अर्को चाहिँ अब 12 पढ्दै गर्दा सोचिन्छ नि त के गर्ने भनेर। अब के गर्ने त, मेरो अब ड्रिम त खासमा पहिला मिलिट्री थियो। अब सोच्दै जाँदा अब यस्तो सोच्दाखेरि चाहिँ अब पढाइ पनि अलिकति राम्रो होला जस्तो भएको थियो कि 12 जब पढ्दै गरेँ नि मैले, पढाइ पनि अलिक राम्रो हुँदै गएको जस्तो फिल भयो। अनि के अरू नै गर्नुपर्छ होला मैले। अब एक त तपाईँको अब मिलिट्री छिर्ने बित्तिकै एउटा नम्बर वान त रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, किनभने अब पढ्ने आफ्नो अब पढाइको करियर सक्यो, अब एउटा जिम्मेवारी लगिन्छ घर परिवारको, अब त्यो छुट्टै हुन्छ, एउटा कलेज लाइफ सकिन्छ। अनि म चाहिँ अब 4 क्लासदेखि नै 12सम्म होस्टेल बसेको मान्छे थिएँ क्या। अनि मलाई चाहिँ अझै एउटा कलेज लाइफ एक्सप्लोर गर्न मन थियो कि बाहिरको प्राइभेट लाइफहरू अनि फ्यामिली टाइम स्पेन्ड गर्नुपर्छ होला जस्तो फिल हुन्थ्यो कि। अनि त्यसले गर्दा पनि अब धेरै होस्टेल बसेँ, फेरि मिलिट्री छिर्यो भने एउटा लाइफ छुट्टै हुन्छ, फेरि एउटा यो लाइफ म जिउन सक्दैन होला जस्तो त्यो चाहिँ मेरो मेन फ्याक्टर जस्तो लाग्छ मलाई पछि गएर चाहिँ। त्यसैले अब के गर्ने त भन्दाखेरि अब बायो राम्रो छ, अब डक्टर बन्नुपर्छ भन्ने भएको थियो।
अनि सिनियरहरूलाई सोधेँ, साथीहरूलाई सोध्दा त कसरी निकाल्ने भन्दै गर्दा चाहिँ अब 12मा चाहिँ अलमोस्ट स्योर भइसकेको थिएँ कि एमबिबिएस गर्नुपर्छ होला भनेर। कसरी गर्नुपर्छ, के गर्नुपर्छ त्यो चाहिँ थाहा थिएन। त्यही इन्ट्रान्स को प्रिपेरेसनको लागि नेम जानुपर्छ भन्ने मात्र थाहा थियो। त्यति नै थियो 12सम्म चाहिँ।
12 भनेपछि 12 पढुन्जेलसम्म, छोटकरीमा बुझ्न पर्दा चाहिँ 12 पढुन्जेलसम्म त्यस्तै स्पेसिफिक केही प्लान चाहिँ थिएन, होइन?
प्लान चाहिँ थिएन। 12 पढ्दा ल डक्टर चाहिँ बन्नुपर्छ है, एमबिबिएस भन्ने चाहिँ थियो।
बन्नुपर्छ भन्ने मात्रै थियो। 12 पछि टाइम पिरियड कति मिल्यो लगभग तिमीलाई?
12 पछि हाम्रो बेला अलिक मिलेको थियो, 8-9 महिनै मिल्यो नि, त्यसले नै गर्दा हेल्प भएको, नत्र मेरो 11को चाहिँ अब खतमै थियो भनौँ कि बेस।
8-9 महिना हो।
11 खासै पढेको थिएन कि, लास्टको 4-5 मन्थ चाहिँ पढेँ, जसले गर्दा 12मा चाहिँ हेल्प भयो मलाई, त्यति नै थियो। अनि त्यसले गर्दा चाहिँ 12 राम्रो भयो, 12 पनि टप नै गरेँ त्यति बेला चाहिँ, सैनिकमा टपै गरेको थिएँ। अनि त्यसपछि चाहिँ 9 महिना जति टाइम मिलेको थियो, त्यसमा पनि सुरुको 2 महिना चाहिँ म नेम फिजिकलै गएर पढेको हो। अनि फिजिकल जाँदा आफूले मैले त्यो अलिकति त्यो भनौँ न म्याच भयो जस्तो, आफ्नो भाइब भयो, त्यो रेजोनेन्स गरे जस्तो फिल भएन क्या फिजिकल जाँदा चाहिँ, किनभने मलाई निड थियो 11को, किनभने म जुन मेरो 12को बेसले मात्रै म 100 कटाएर आएको थिएँ कि मजाले नै 200मा, सो 12कोले मात्रै। अनि 11को मलाई केही पनि आउँदैन, फेरि केही पनि त्यो इनअर्ग्यानिक केमिस्ट्रीको केही थाहा थिएन। अनि तपाईँको जुलोजी बोटनी पनि अलिकति, बोटनी त धेरै नै छ नि त 11को, त्यो पनि खासै नलेजै थिएन क्या, अलमोस्ट बिर्सी पनि सकेको थिएँ, न बेस छ, फिजिक्स पनि केही पनि अब धेरै कुरा बिर्सिएको थिएँ भनौँ मैले। अनि त्यही भएर अब त्यो फिजिकल जाँदा चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ मलाई 12 क्लासको सर पढाएर आउँथ्यो नि त सरले कहिले, मलाई चाहिरहेको चाहिँ 11 क्लासको अहिले, त्यसले गर्दा मलाई चाहिँ फिल भयो, के फिल भयो भने अब जुन कुरामा म कमजोर छु त्यो पढ्नु पऱ्यो नि त सुरुमा, जुन 12 क्लासको अलरेडी आइरहेको छ त्यो फेरि पढेर त भएन, फिजिकल क्लासमा त्यो सम्भव हुँदैन, किनभने उनीहरूले जे पढायो त्यही पढ्नु पर्थ्यो क्या। अनि 2 महिना जति पढेँ, मार्क्स इन्क्रिज भइरहेको छैन, जतिको त्यति नै आइरहेको छ। अब फर्स्ट डे फर्स्ट मक टेस्टमा मेरो 78 79 आएको थियो, सेकेन्ड मक टेस्टबाट 100 कट्न थालेको थियो क्या, अनि 100 203 आइरहेको छ, बढी नै रहेको छैन क्या जति पढ्यो भने। अनि त्यो भएपछि मैले अनि आफै एकचोटि सोचेर अब यसरी हुँदैन, अब 11को चाहिँ मैले प्रायोरिटी कसरी पढ्ने भन्ने कुरा बुझ्दा चाहिँ अब मैले जुन प्लस टूमा अनलाइन पढाएको थिएँ नि त, त्यही भएर चाहिँ मैले अनलाइनमा सिफ्ट हुनुपर्छ है भन्ने पनि भयो। अनि अर्को त तपाईँको फिजिकल जाँदा बिहान बिहान उठ्नु पऱ्यो, जानु पऱ्यो, टाइम लस हुन्थ्यो। अनि त्यसपछि म 2 महिनापछि चाहिँ अनलाइन सिफ्ट भएको थिएँ। अनलाइन पनि कस्तो सिफ्ट भनेपछि त्यो स्पेसिफिक टिचरहरू हुन्छ नि, उहाँहरूको स्पेसिफिक लेक्चरहरू किन्ने अनि उहाँहरूको त्यही अनुसारले पढ्दै जाने जस्तो भएको थियो। जस्तो फिजिक्सको एउटा टिचर, केमिस्ट्रीको एउटा टिचर गर्दै लगेँ। अनि लाइभ रेकर्डिङ किनेको थिएँ, किनेको चाहिँ, तर रेकर्डिङ पढ्थेन म, किनभने अब लाइभमा तपाईँको कहिलेकाहीँ आफूलाई आइरहेको कन्सेप्ट अर्कोले सोधेर हुन्छ, त्यहाँ पनि टाइम लस हुन्छ नि त। त्यही भएर म बरु लाइभ त्यो नपढ्ने, उहाँहरूको पास्ट इयरको लेक्चर हुन्छ भएपछि त्यो, नभए अब आज पढाएको कुरा भोलि त्यही कुरालाई आफै स्पिड बढाएर आफ्नो टाइम छिटो होस् भनेर पढाएको थिएँ। किनभने मेरो सुरुको 2 महिना जुन मैले पढेँ त्यो मेरो कामै लागेको थिएन क्या कुनै पनि, 2 महिना मैले बुझ्नमै गएको जस्तो भएको थियो मलाई। अनि त्यसपछि चाहिँ बल्ल मेरो स्टार्ट भएको थियो जर्नी प्रिपेरेसनको।
एउटा कुरा चाहिँ मैले के नोटिस गरिरहेको छु भने जति जसले चाहिँ स्कलरसिपहरूमा धेरै नाम निकालेको हुन्छ ऊ चाहिँ अलिकति होला उसले अब फलो गर्छ, अरूको लेक्चर अटेन्ड गर्ने यस्तो गर्ने गर्छ, तर उसको आफ्नै एउटा पढ्ने तरिका हुन्छ होइन, जुन चाहिँ भाइको केसमा मैले पाएँ। अनलाइन लेक्चर पढ्दा आफूलाई सजिलो हुन्छ, आफूले भनेको टपिक पढ्न पाइन्छ होइन, एक्स्ट्रा टाइम जुन हामीले त्यही लाइभ सेसनहरू गर्दा गर्दा एक्स्ट्रा आफूले जानिसकेको कुरा पनि स्किप गर्न पाइयो होइन, त्यस्तो स्किप गरेर अनलाइन रिसोर्सहरू पढ्दाखेरि सजिलो पनि हुन्छ होइन, फटाफट पनि हुन्छ, एउटा टाइम जोगाउन सकिन्छ होइन, जुन चाहिँ फ्रेसमा निकाल्ने मान्छेहरूको लागि चाहिँ एउटा मेन पोइन्ट भनेको कसरी टाइम जोगाउने, कसरी अरूभन्दा धेरै पढ्ने, कसरी चाहिँ नाम निकाल्ने गरी पढ्ने, राम्रो मार्क्स ल्याउने गरी पढ्ने होइन सुरुको।
पढ्न पायो, पाइयो, सजिलो भयो, मेन पोइन्टै हुन्छ।
अनि एउटा त्यो भेट्टाएँ होइन। अब त्यो सँगसँगै अब अरू मैले देखिरहेको सबै एमबिबिएसमा नाम निकाल्नेहरूको केही न केही एउटा भनौँ न पढ्ने एउटा टेक्निक हुन्छ वा चाहिँ उनीहरूको केही स्किल हुन्छ क्या, जुन चाहिँ अरूले अलिकति अरूभन्दा अलिकति डिफ्रेन्ट हुन्छ होइन।
अलिकति डिफ्रेन्ट हुन्छ।
यस्तो एउटा भनाइ छ नि,
Do not do different thing, they do thing differently differently.
winner doesn't do different thing, they do things differently भन्ने होइन। अनि त्यस्तै किसिमको केही भाइले पनि केही गरेको थियो कि भनेको पढ्ने बेला केही यस्तो किसिमको नयाँ तरिका लगाएको थियो वा चाहिँ केही नयाँ तरिकाले पढेको थियो कि जुन चाहिँ तिमीले अहिले चाहिँ यो चाहिँ मैले यसरी पढेको भएर मेरो नाम निस्किन केही न केही किसिमको हेल्प चाहिँ गर्यो होला भन्ने।
अब सबैको आफ्नै तरिका हुन्छ हजुरले भने जस्तै। अब जस्तो मलाई अनलाइन सुइटेबल भयो, कसैलाई फिजिकलै जान्छ होइन। अब डिफ्रेन्ट त खै अब कसैले त्यही पनि गरेर हुनसक्छ, त्यो त थाहा भएन। अब मेरो केसमा चाहिँ अब मेरो माइन्डमा चाहिँ यति चाहिँ बुझिसकेको थिएँ कि मैले 2-3 महिनामा चाहिँ एउटा सिलेबस छ प्लस टूको, त्यो सिलेबस मजाले कभर गऱ्यो भने र त्यसलाई रिभाइज गरेर एभ्री कुरा टच गरेर भ्यायो भने चाहिँ नाम निकाल्न सकिन्छ भन्ने चाहिँ थियो मलाई।
अनि अर्को कुरा त अब नाम निकाल्ने कुरामा चाहिँ तपाईँको नलेज मात्र भएर नि भएन, अब स्पिड पनि हुनु पऱ्यो, एक्युरेसी पनि चाहिन्छ, त्यो धेरै कुरा फ्याक्टरहरू छ होइन। अनि त्यो अरू कुरा चाहिँ ममा जसमा स्पिड पनि थियो, अलि एक्युरेसी त्यो चाहिँ म गर्न सक्थेँ भन्ने थियो, मलाई खालि नलेज चाहिँ भयो भने गर्छु भन्ने चाहिँ भित्रबाट थियो। अनि अर्को कुरा चाहिँ हल्का कन्फिडेन्सको कुरा पनि भयो मलाई चाहिँ। जस एभ्री मोमेन्टमा चाहिँ जस्तो कसैको के भन्छ भने चाहिँ मैले धेरै भेटेको चाहिँ आफ्नो जुनियरहरू जसलाई म आइडियाहरू दिन्थेँ, अलिकति डराउने क्या, जस्तो अब पहिल्यै डराइसकेको छ एक्जाम आउँदाखेरि अब निस्किन्न कि भन्ने, दादा मेरो निस्किन्न होला कि, मार्क्सै बढेन भन्ने हुन्थ्यो क्या, धेरैले मलाई त्यसरी मेसेज गरेर हुन्छ। मेरो केसमा चाहिँ के थियो भने चाहिँ मलाई कहिले पनि डर लागेको थिएन कि, मलाई यति चाहिँ थियो कि टाइम मसँग 6 महिना छ, अथवा 6 महिनामा म जे सक्छु त्यसमै गर्न सक्ने हो मैले, त्योमा म सक्दिनँ गर्दिनँ भनेर सोचेँ भने सायद त्यो सम्भव पनि छैन। त्यही भएर मैले के सोच्थेँ, 6 महिना छ, जति सक्छु पढ्छु, एउटा टाइम प्लान, एउटा प्लान चाहिँ बनाउँथेँ। जस्तो 4 दिनमा लेक्चरहरू हेऱ्यो, जस्तो मोडर्न फिजिक्सको कतिवटा लेक्चर छ, यो 5 दिनमा म सक्छु भन्ने एउटा माइन्डसेट हुन्थ्यो। 5 दिनको 8 दिन लाग्यो भने पनि मलाई त्यस्तो वास्ता चाहिँ हुँदैन थियो क्या, त्यो आत्तिने सात्तिने हुन्थेन। सुत्न मन लाग्यो सुतिहाल्थेँ बिचमा, अथवा केही गर्न मन लाग्यो गरिहाल्थेँ, अनि पढ्दै जाने पढ्दै जाने, अनि त्यो सकिने बित्तिकै अनि त्यसपछि तपाईँको त्यो उ गर्थेँ क्या मैले, त्यसको मोड्युलमा जुन पास क्वेसनहरू हुन्छ नि, एभ्री च्याप्टरपछि पास क्वेसन चाहिँ गर्नै पर्थ्यो मैले चाहिँ, किनभने आइडिया हुन्छ भनेर अनि त्यो गर्थेँ। अनि फिजिक्सको न्युमेरिकलको लागि मेरो एउटा छुट्टै कपी बनाएको थिएँ, सर्टकट कपी भन्थेँ, जसमा मैले न्युमेरिकलहरूको फर्मुला मात्र एउटा लेखेको थिएँ। अनि केमिस्ट्रीको पनि त्यस्तै कुनै एउटा इम्पोर्टेन्ट कुराहरू हुन्छ नि, त्यो छुट्टै छुट्टै लेख्ने, त्यस्तो त्यस्तो बनाएको थिएँ नोटहरू चाहिँ। त्यही नै हो भन्छु म। अब टाइम पिरियड थियो, सिलेबस कभर गर्नुपर्छ, अनि रिभाइज चाहिँ रेगुलर नगरे पनि त्यही एउटा च्याप्टर सक्यो, त्यो रिभाइज गरेर मोड्युल सल्भ गर्ने भयो भन्ने थियो, नआत्तिने त्यही हो मेन त।
भनेपछि भाइको केसमा चाहिँ अलिकति टाइम पिरियड बढी भएर चाहिँ होइन मलाई गर्न सक्छु, मैले पढ्न मात्रै पर्यो खालि, मैले आफूले नाम निकाल्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ थियो होइन।
कन्फिडेन्स त्यही नै भयो।
अब मेन कुरा त जसले पढ्न मात्रै पर्ने काम भयो नि, हाम्रो चाहिँ मेन के हुन्छ भने वरिपरि डिस्ट्र्याक्सन हुने कुराहरू त धेरै हुन्छ नि, जस्तै अब मोबाइलमा इन्स्टाग्राम, फेसबुक यस्तोहरू। अब त्यति बेला झन् अनलाइनको बेला चलिरहेको बेला, त्यो बेला सबै मार्केट खाएको भनेको यही सोसियल मिडियाको प्लेटफर्महरूले थियो होइन।
हो।
त्यो बेला चाहिँ अब यो डिस्ट्र्याक्सन हुने टुलबाट चाहिँ बच्नलाई चाहिँ वा चाहिँ हुन्छ नि केही टेम्पोररी मेजर केही किसिमको त्यस्तो केही कुराहरू थियो जुन भाइले युज गरेको छ, जुन चाहिँ अहिलेको जेनेरेसनमा पनि जुन मेजर फ्याक्टर छ होइन। हामी एकचोटि रिल हेर्न भनेर एकछिन हेर्न बसेपछि एक घन्टै बिताइदिने बानी हुन्छ हो। त्यस्तो किसिमको नगर्नलाई चाहिँ, त्यस्तो किसिमबाट डिस्ट्र्याक्सनबाट हट्नलाई त्यस्तो केही किसिमको मेजर्सहरू लिएको थियौ कि होइन, अरू केही थियो भने त्यस्तो केही छ भने भन नि त।
अब यो सोसियल मिडियाको डिस्ट्र्याक्सनको बारेमा चाहिँ अब मलाई चाहिँ केले हेल्प गर्यो जस्तो लाग्छ भने चाहिँ, जुन मैले 4देखि 12 जुन होस्टेल बसेर बिताएँ नि त सैनिकमा, त्यहाँ हामीलाई मोबाइल अलाउड थिएन। मोबाइल मात्र होइन कि केही खानेकुराको एउटा चक्लेट पनि अलाउड हुँदैन कि भित्र गइसकेपछि। त्यसले गर्दा नि अब म्याक्सिमम् टाइम म होस्टेलमा बिताउँथेँ। अब त्यो मोबाइलको कुरा लत एडिक्सन केही थिएन क्या मलाई, जस अब हेरे पनि ठिक छ नहेरे पनि ठिक छ, खासै वास्ता थिएन। अब पढ्ने कुरा पनि आफै पढिन्थ्यो, त्यो चाहिँ मेन फ्याक्टर नै होला। जुन अब कसैको +2बाट एडिक्सन हुन्थ्यो त्यो चाहिँ भएन मलाई। 12सम्म मोबाइल छुनै पाइँदैन थियो, बाहिर निस्केको बेला छोयो सक्यो, भित्र जाँदा पर्थेन। अनि त्यो पनि एउटा मेन फ्याक्टर भयो। अर्को कुरा चाहिँ अनि मैले चाहिँ त्यति बेला चाहिँ अब जस्तो आइडीहरू भयो भने त अभियसली चलाउनु मन लागिहाल्थ्यो, त्यही भएर चाहिँ एउटा फेक आइडी बनाउने फेसबुकको, त्यसबाटै क्लासहरू जोइन गरेको थिएँ सरहरूको पनि।
ए
अनि त्योमा चाहिँ कसैसँग फ्रेन्ड पनि थिएन मात्र, अनि फलो पनि कस्तोलाई गर्ने, जस्तो अब न्युजको लागि रुटिन अफ नेपालभन्दा जस अपडेटको लागि देशमा के भइरहेको त्यो हेऱ्यो।
हो हो
अनि अर्को यो पिसिबी कम्प्लिट सोल्युसन के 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 धेरै छ नि त, सी इन्ट्रान्स भन्नेहरू हुन्छ, सबै पेजलाई फलो गरेर राख्ने, ताकि मैले फेसबुक चलाएँ भने पनि त्यो क्वेसनहरू नै आओस् क्या, त्यहाँ आइरहेको हुन्थ्यो नि त, यति नम्बर क्वेसनमा यस्तो यस्तो भएको छ के हो भन्ने धेरै क्वेसनहरू आइरहेको हुन्थ्यो। जस्तो इन्ट्रान्सको बारेमा क्वेरीहरू त्यहाँ आइरहेको हुन्छ नि त त्यो पेजहरूमा। अनि इन्स्टाग्राम चाहिँ थिएन त्यति बेला मसँग, त्यही फेसबुकको पनि त्यो फेक आइडी थियो त्यो। अनि कहिलेकाहीँ झ्याउ लाग्यो भने फेसबुक जब स्क्रोल गर्थेँ त्यो क्वेसनहरू नै आउँथ्यो क्या मेरोमा चाहिँ, क्वेसन न्युजहरू आएको छ, क्वेसन नै हेर्ने पढ्ने, त्यसले गर्दा चाहिँ एक्स्ट्रा धेरै ठाउँ डाइभर्ट चाहिँ भएको थिएन माइन्ड चाहिँ। अब झ्याउ लाग्यो भने फेसबुकमा त्यही हेर्ने, युट्युबमा पनि एउटा छुट्टै आइडी थियो जसमा मैले त्यही भनौँ न नलेज रिलेटेडको मात्रै सब्सक्राइब गरेको थिएँ, त्यही हेर्ने, त्यस्तै त्यस्तै गरिन्थ्यो भनौँ।
भनेपछि चाहिने कुरा के रहेछ भन्दाखेरि यति सबै कुरा भन्दाखेरि एउटा डिसिप्लिन नै चाहिने रहेछ किन, अनि अर्को रेस्ट्रिक्सन पनि हुन पर्यो।
डिसिप्लिन त इम्पोर्टेन्ट।
आफूले आफूलाई रेस्ट्रिक्सनमा राख्यो भने मात्रै आफूले राम्रो गर्न सकिने रहेछ होइन। डिसिप्लिन र रेस्ट्रिक्सनको कुरा आयो, कन्सिस्टेन्सी पनि हुन पर्यो।
अनि कन्सिस्टेन्सी हुनु पऱ्यो, चाहियो।
यो तिनवटा कुरा भयो भने चाहिँ जस्तो पहाड नै उचाल्न पर्यो भने नि सकिन्छ होइन त।
सकिन्छ सकिन्छ।
अब प्लस टूको कुरा, इन्ट्रान्सको बेसिसको कुरा हामीले गऱ्यौँ होइन। अब त्यो इन्ट्रान्सको जुन दिन एक्जाम दिएपछि नाम निस्केको फेज हुन्छ नि, त्यो भनेको एउटा नाम निकाल्ने मान्छेलाई चाहिँ एकदम रमाइलो लाग्ने, जिन्दगीमा एउटा जे होस् केही कुरा गरेँ भन्ने फेज चाहिँ हो क्या, जस्तो जे भने पनि होइन। त्यो फेजको बारेमा यसो केही डिस्क्रिप्सन कस्तो भएको थियो त्यो दिन?
अब एन्ट्रान्सको बेला पनि भनौँ न, म अब मजाले गइयो, अब रिभिजन पनि अलमोस्ट सब गरिसकेको थिएँ। त्यस्तो म चाहिँ भने नि त्यस्तो आत्तिने बानी चाहिँ पहिलेदेखि नै थिएन क्या, कुनै कुरा भयो भने अब त्यस्तो ठिक थियो, अब गरे निस्किन्छ नभए निस्किन्न भनेर नै गएको थिएँ इन्ट्रान्स दिन पनि। अनि इन्ट्रान्स अब जब दिँदै गर्दा पनि अब जस्ट 150 प्लसको चाहिँ सल्भ गरेको छु, त्यतिसम्मको चाहिँ आउँछ भन्ने थियो, सल्भ चाहिँ धेरै गरेको थिएँ। अनि तर 150 भनेको त अलिकति ननिस्किन पनि सक्छ नि त भन्ने चाहिँ थियो मनमा। तर पेपर हाम्रो पालामा अलिक गाह्रै आएको थियो अरूभन्दा चाहिँ। अनि घर आएर चाहिँ अब घरमा अरूलाई मम्मीहरूलाई बाबाहरूलाई फोन हान्दा पनि मैले चाहिँ होइन 150 145सम्म आउँछ होला, ननिस्किन सक्छ है भनेर चाहिँ भनेको थिएँ। धेरै एक्सपेक्टेसन नराख्नुहोस्, ननिस्किन नि सक्छ, अलिक 150को रेन्जमा हुन्छ, धेरै आउँदैन भनेको थिएँ। अनि त्यति बेला म काठमाडौँ नै थिएँ भनौँ, 3-4 दिनमै निस्किन्थ्यो रिजल्ट चाहिँ। अनि एउटा मेरो रिलेटिभ्स थियो, सँगै पढेको साथी भनौँ, नाताले चाहिँ अलिक भतिज पर्थ्यो, उसकै घरमा उसकै रुममा थियो फ्ल्याटमा, त्यहाँ बसिरहेको थियो। राति आउला अब त्यो आइरहेको हुन्थ्यो नि त अब्जेक्टिभ पिसीमा त्यो पेजहरूमा आज आउँछ आउँदैन भन्ने। अनि गर्दै गर्दा झ्यापै आएको थियो कि रिजल्ट, अब आउँछ भन्ने सोचेको थिएन, झ्यापै आएको थियो। अनि त्यति बेला चाहिँ मेरो माइन्डसेटमा के थियो भनेपछि अब हाम्रो प्रोभिन्स 7मा चाहिँ प्रोभिन्सियल स्कलरसिप पनि दिन्छ क्या। अनि मेरो सुरुको 6 महिना प्रिपेयर गर्दा चाहिँ मैले यो सेन्ट्रलकै स्कलरसिप लिन्छु भनेर सोचेको थिएँ। पछिको 2-3 महिना चाहिँ प्रिपेयर गर्दा पनि प्रोभिन्सियल स्कलरसिप पनि पाइँदो रहेछ, त्यहीले गरेर पनि पढ्दा हुन्छ जस्तो भएको थियो। किनभने मेरै सिनियर दुईजना हुनुहुन्छ, अलमोस्ट 400 500 ऱ्याङ्क ल्याएर अहिले धुलिखेल पढ्दै हुनुहुन्छ क्या प्रोभिन्सियल स्कलरसिपले फ्रीमै। त्यसले गर्दा पनि मोटिभेट भएको थियो लास्टको 2-3 महिनामा। त्यसले गर्दा मोटिभेट पनि भनौँ, एउटा डिमोटिभेट पनि भयो। एउटा मोटिभेट चाहिँ पाइन्छ भन्ने भयो, डिमोटिभेट चाहिँ ए इजी छ अब 200 ऱ्याङ्क ल्याउने हुन्छ भन्ने चाहिँ भएको थियो क्या। त्यसले गर्दा स्लो डाउन पनि भएको थियो स्पिड लास्टमा गएर। अनि ऱ्याङ्क पनि मैले ठ्याक्कै 300बाट हेर्नु सुरु गरेको थिएँ। अब 300भित्र परे पुग्छ भन्ने थियो नि त मलाई। तलबाट हेर्दै जाँदा हेर्दै जाँदा अब 200सम्म छैन है, अब एकछिन त ल निस्किन क्या जस्तो भइरहेको थियो, किनभने मार्क्स त कम छ, 150 गराउनु थियो। हेर्दै जाँदा जे होस् अनि 177 जतिमा भेटाएको थिएँ। अनि ल ठिक छ नाम निस्क्यो भन्ने भएको थियो, खुसी भएको थियो, त्यति नै। त्यसो धेरै एक्साइटेड गरेर उफ्रेको चाहिँ थिएन, जस ल निस्क्यो है भन्ने भएको थियो।
त्यस्तो निस्क्यो है भन्ने भएको थियो। जस के भएको थियो भन्दाखेरि स्टार्टिङदेखि नै एक किसिमको प्रेसर चाहिँ नलिएको कारणले होइन, यस्तो पनि छ भनेपछि तिमीलाई गाह्रो चाहिँ भएन पढुन्जेल पनि निस्किने, जस नाम निस्किने बेला एक किसिमको फेज चाहिँ त्यस्तो अरू जस्तो एक्साइटेड होइन उफ्रिने गर्ने त्यस्तो कराउने केही भएन।
प्रेसर चाहिँ त्यही अब जस्तो कसैको त ड्रिमै हुन्छ नि त, ड्रिम भएपछि छुट्टै हुन्छ। मेरो अब पढ्छु भन्ने थियो, अब तयारी पनि त्यस्तो ल ठिक छ नाम निस्किहाल्छ भन्ने थियो। त्यही भएर धेरै एक्साइटेड पनि थिएन, अब ए निकाल्नुपर्छ भन्ने पनि थिएन। घरबाट पनि त्यस्तो त्यो निकाल्नै पर्छ डक्टरै बन्नुपर्छ भन्ने पनि थिएन। अनि त्यही भएर पनि खासै त्यस्तो कसैलाई वास्ता पनि थिएन, घरमा डक्टर बन्छ बन नबन वास्ता पनि थिएन। मलाई चाहिँ डक्टर बन्नुपर्छ है भन्ने मात्र थियो क्या, त्यही भएर पनि भयो।
भनेपछि एउटा प्रेसर पनि नभएको बेला चाहिँ अलिकति सजिलो हुन्छ निकाल्न होइन।
सजिलो हुन्छ। घरबाट त अझ डक्टर नबन्ने भनेको थियो बाबाले चाहिँ, अरू गर्न किन डक्टर चाहियो भन्ने नै थियो एकचोटि।
हो भनेको
मैले सोचेँ होइन डक्टर बन्छु भने, त्यही भएर नि सजिलै भयो।
ठिक छ, ल ठिक छ। अब यति भनिसकेपछि एउटा कुरा आयो कि डक्टर बन्न चाहिँ किन मन लाग्यो त? एउटा होला नि त, किनभने सैनिक स्कुलमा पढेपछि हुन्छ नि आर्मीतिर जाने भन्ने सोच भइसकेपछि एक्कासी त्यो ट्रान्जिसन डक्टर नै बन्छु भन्ने चाहिँ कुनै एउटा स्पेसिफिक केही घटना थियो र, वा चाहिँ किन चाहिँ मन लाग्यो त डक्टर नै बन्न भनेर?
अब घटना त अब खासै त्यस्तो कुनै एउटा फेज म त्यो इन्सपिरेसनल फेज भन्ने त केही पनि छैन। त्यो पढ्दै जाँदा चाहिँ 12मा पढ्दै जाँदा बायो मन परेको एउटा त्यो भयो, बायो मन परेको, बायो राम्रो लाग्यो अरूभन्दा।
बायो मन परेको त अगाडि नै भयो।
अनि अर्को चाहिँ अनि यसो हेर्दै जाँदा के के पोसिबिलिटी छ त नेपालमा भनेर खोज्दै जाँदा अब इन्जिनियरिङ गर्न पनि मिल्यो, कि विदेश धेरैको ट्रेन्ड विदेश छ, विदेश त इन्जिनियरिङ ट्राई पनि गरेन मैले, एमबिबिएसलाई कुनै पनि ट्राई गरेन भनौँ न।
इन्जिनियरिङ ट्राई गर्यो कि गरेनौ?
बिडिएसको पनि एक्जामै दिएको होइन, एउटा त्यो मात्रै दिएको हो सक्यो, अरू कुनै पनि दिएको थिएन मैले। मेरो त किनभने त्यही नै छ सोच, अब म गरेपछि एमबिबिएस गर्छु होइन भने अरू नै सोचौँला, सेकेन्ड अप्सन थिएन भनौँ सिधा कुरा।
हो।
मेरो चाहिँ सेकेन्ड अप्सन राखेको केही पनि थिएन। पढाइ पहिल्यैदेखि राम्रो थियो, मलाई यति चाहिँ थियो कि निकाल्न सक्छु चाहिँ थियो एमबिबिएस दियो भने। त्यही भएर पनि सुरुबाट यसो प्लस टूमा चाहिँ एउटा बायो राम्रो लाग्यो। अनि अर्को कुरा भनेको अलिकति फ्यामिली टाइम स्पेन्ड गर्न मिल्यो होइन मिलिट्रीभन्दा अब डक्टर बनेपछि। अर्को कुरा चाहिँ प्रेस्टिज छ नि त, अब भनौँ एउटा छुट्टै नाम छ डक्टर भन्ने हुन्छ भन्ने पनि भयो। अनि अलिकति सिनियरहरू पनि, हाम्रै सिनियरहरूले पनि डक्टर पढेर आएको थियो, उहाँहरूले पनि पढेपछि ल मैले पनि पढ्नुपर्छ भन्ने अलिअलि त मनमा लागिहाल्थ्यो। त्यही भएर त्यस्तो धेरै थिएन, जस्ट सिम्पली बन्छु भन्ने थियो। के बन्ने भन्दाखेरि अप्सन एउटा डक्टर मात्रै देखेँ मैले सिधा हेर्दा चाहिँ आफूलाई चाहिँ।
ल ठिक छ। अब एमबिबिएसमा जोइन त भयो होइन, अब नाम निस्क्यो, त्यसपछि हामी बिस्तारै जाँदैछौँ है त। अनि एमबिबिएसमा जोइन भयो। अब जुन पहिलो दिन एनएमसी छिरेपछि होइन, नेपाल मेडिकल कलेज पायो, पाएपछि नेपाल मेडिकल कलेजमा एन्टर भइसकेपछि जुन सुरुको 1-2 महिनाको टाइम पिरियड हुन्छ नि, त्यो बेला के हुन्छ भने धेरैजनाको चाहिँ मैले एमबिबिएस भनेको यस्तो यस्तो एक्सपेक्टेसन राखेर आएको थिएँ तर यस्तो यस्तो पाएँ भन्ने हुन्छ क्या। किनभने स्टार्टिङमा हामीलाई के थाहा हुन्छ भने यो एमबिबिएस नगरेको फेजको मान्छेलाई चाहिँ एमबिबिएस गर्दाको स्ट्रगल कस्तो हुन्छ कसैले नोटिस गरे हुन्न क्या। एकैचोटि हामीले के देख्छौँ भने हस्पिटलमा क्लिनिकमा काम गरिरहेको डक्टर देख्छौँ, त्यही भएर डक्टर बन्न मन लाग्यो भनेर धेरै त्यसरी चुज गरिरहेको हुन्छ होइन। तर जुन त्यो एमबिबिएसको स्टार्टिङको फेजमा जाँदाखेरि ए यस्तो यस्तो सब्जेक्ट पढ्न पर्ने रहेछ, जुन नयाँ नयाँ कुरा जुन आफूलाई थाहा हुँदैन त्यस्तो कुरा थाहा भएपछि त्यो पर्सेप्सन चेन्ज हुन्छ नि त मेडिकल फिल्डको होइन। त्यस्तो कुन एक्सपेक्टेसन थियो र के चाहिँ पायो त सुरु हुँदाखेरि, त्यस्तो केही?
अब एक्सपेक्टेसन त त्यति धेरै राखेको चाहिँ थिएन मैले खासमा चाहिँ, त्यो अभियसली राख्नु पनि हुँदैन होइन।
थिएन।
अब सोचेको थिएँ अब नेपाल मेडिकल कलेज पाउँछु भन्ने थियो ऱ्याङ्क हेर्दा चाहिँ। अनि एकचोटि म हाम्रो त्यो विनोद दाई भन्ने हुनुहुन्छ, हाम्रो ठ्याक्कै सिनियर, इमिडिएट सिनियर, उहाँ हाम्रो सैनिकैसँगै मेरो सिनियर, उहाँको पनि सिनियर हो क्या।
ए
त्यही भएर अलिकति सजिलो नै भएको थियो। मैले उहाँसँग कन्ट्याक्ट गरेर कलेज कस्तो छ अलिकति बुझाएको थिएँ। एकाडेमिकली राम्रो छ, इसिएमा त्यति गर्दैन भन्ने चाहिँ थाहा थियो। अनि त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ थिएन। अब नर्मल्ली अब आइन्छ कलेजहरू जाने, अब कति धेरै पढ्नुपर्छ, अब एकदमै हुन्छ नि त्यो, अब गाह्रो छ भन्ने चाहिँ अलिकति सुनिन्थ्यो। त्यस्तो धेरै पनि अब जस पास गर्नलाई चाहिँ अलिकति पढे पनि जस ठ्याक्क टाइममा पढ्यो भने भ्याइन्छ। सिसिसीमा अब मैले सोचेको थिएँ त्यहाँभित्र गयो भने इसीहरू गर्न मिल्दैन होला, पढ्नै मात्र पर्छ होला, पढाइ बाहेक अरू कुरा गर्न गाह्रो हुन्छ चाहिँ फिल भएको थियो सुरुमा चाहिँ।
बरु अझै एक्स्ट्रा गर्न अलिकति पाइँदो रहेछ भन्ने भएछ।
पाइँदो रहेछ भित्र आउँदा चाहिँ जे होस् अब कि त अब त्यो 24 आवर पढ्न पनि सकिन्छ, नसकिने पनि होइन होइन, तर अलिकति म्यानेज गऱ्यो भने चाहिँ अरू नै गर्न मिल्ने रहेछ।
सकिँदैन।
त्यस्तो धेरै जस्तो सोचेको थियो एकदम त्यो पढिराख्नु पर्ने त्यस्तो चाहिँ रहेन रहेछ भन्ने चाहिँ फिल भयो।
हो, भनेपछि एक्सपेक्टेसन त म बेसरी पढ्छु नै भनेर नै आएको रहेछौ, तर ठिकै छ त्यस्तरी
एक्सपेक्टेसन चाहिँ त्यस्तै धेरै नै पढ्नुपर्छ होला, जस पास हुन गाह्रो हुन्छ होला पढेन भने भन्ने चाहिँ सोचेको थिएँ, तर त्यस्तो रहेन रहेछ। त्यस अरू नै गरेर मजाले पास पनि हुन सकिँदो रहेछ।
सकिँदो रहेछ। अब त्यो एउटा फर्स्ट 2 मन्थको फेज हुन्छ क्या। फर्स्ट 2 मन्थमा चाहिँ के हुन्छ भन्दाखेरि पर्सनल्ली मैले एक्सपिरियन्स गरेको हाम्रो साथीहरू सबैले होइन, हाम्रो प्लस 2मा पढिरहेको भन्दा एकदमै ट्रान्जिसन हुन्छ नि त कोर्सहरू त।
ट्रान्जेक्सनै हो, 10बाट 11, 12बाट ठ्याक्कै हुन्छ, त्यस्तै हुन्छ, अझ धेरै हुन्छ।
10बाट 11मा जस्तो ट्रान्जिसन फिल हुन्छ, 12बाट एमबिबिएस भनेको त्योभन्दा अझ दुई चार खुड्किलो बढी नै होला क्या, एउटा खुड्किलो बढी होला यस्ता चाहिँ होइन। अब त्यो ट्रान्जिसनमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने किताबबाट इम्पोर्टेन्ट के छान्ने, इम्पोर्टेन्ट के होइन भन्ने नै थाहा हुन्न क्या, सबै इम्पोर्टेन्ट लाग्छ, सबै हाइलाइट गरेर पढ्न थालिन्छ। अनि त्यो सुरुको 1-2 महिना त अल्झिन्छ नि त, के पढेकै बुझिरहेको छैन होइन। त्यस्तो बेला चाहिँ तिमीले आफूलाई कसरी ह्यान्डल गर्यौ त?
सुरुको मेरो पनि त्यस्तै 6 मन्थ जति त मलाई पनि लागेको थियो, के रहेछ यो, अब सिलेबस के हो अथवा पढ्ने कसरी रहेछ।
लागेको थियो।
अनि मैले आफूले धेरै चिजमा चेन्ज पनि गर्नु परेको थियो। त्यही भएर सुरुमा चाहिँ मैले अब मेरो जुन प्लस टूको बानी थियो इन्ट्रान्ससम्म चाहिँ अनलाइन लेक्चरहरू पढ्ने, अनि त्यसपछि त्यसको नोटहरू बनाउने, सर्ट नोटहरू छुट्टै बनाउने, अनि लेखेर पढ्ने बानी थियो भनौँ। त्यसले गर्दा मेरो अब मैले सोचेँ होइन लेखेरै पढ्नुपर्छ भनेर सुरुमा आउने बित्तिकै टिचरहरूले पढाउनुहुन्थ्यो, लेखेर पढ्ने बानी, युट्युब हेर्ने, लेख्ने भन्दा गर्न खोज्दा चाहिँ त्यो भ्याइँदै नभ्याइने, किनभने धेरै कुरा पढाएर गइदिनुहुन्छ सरहरूले। अब त्यो आफूले एउटा सब्जेक्टको त्यो नोट बनाउँदै भ्याइन्छ क्या, अरूको त छुन पनि भ्याइँदैन थियो। त्यसले गर्दाखेरि अब सुरुमा चाहिँ लेख्न खोजेँ, त्यसले पनि भ्याएन। त्यसले गर्दाखेरि त्यसपछि ल स्लाइडहरूमा हाइलाइट गर्नुपर्छ भन्ने सोचेँ। अब जस चेन्ज हुँदै गयो पछि चाहिँ जे होस् अब हाइलाइट गर्ने अथवा भनौँ न सिलेबसको लागि अब सिलेबसको बुकहरू हुन्छ त्यो हेऱ्यो, त्यसपछि टिचरहरूले के पढाउनु भएको छ, अब धेरै कुरालाई म्यानेज गरेर चाहिँ 5-6 मन्थ चाहिँ लागेको थियो मलाई पनि अलिकति स्टेबल हुनलाई, एउटा बाटो समात्नलाई।
अब यो चाहिँ रिसेन्टली पनि हाम्रो एउटा अहिले अब इन्ट्रान्स सकिएको छ होइन, नयाँ आउने जो इनरोल हुने स्टुडेन्ट छ उनीहरूलाई पनि एउटा सानो आइडिया होस् भनेर मैले क्वेसन राखेको होइन। अब त्यो फर्स्ट फेजमा चाहिँ त्यो जस एड्याप्ट गर्न गाह्रो हुन्छ, तर बिस्तारै आफूले आफूलाई चेन्ज गर्न सकिन्छ होइन त, सकिन्छ, सबको आफ्नो तरिका हुन्छ होइन।
गाह्रो हुन्छ। हो, मेन कुरा चाहिँ तरिका नै हो। कसैले अहिले पनि लेखेरै पढ्छ, कसैले चाहिँ युट्युबमा त भिडियो हेर्नै छोडिदिने नै गर्छ, कसैले त्यो फास्ट ट्र्याक भन्ने हुन्छ हामीहरूको, त्यो पढेर नै जान्छ।
हो।
जस्ट आफ्नो अब तरिका खोज्ने हो। मैले आफ्नो तरिका खोज्छु, सबैको आफ्नो हुन्छ, सबैबाट आइडिया चाहिँ लिने। मैले सबैलाई सोधेको चाहिँ थिएँ अब सिनियरहरूलाई पनि, अब कसरी पढ्ने भनेर, सबैको आफ्नो थियो, आफूमा अप्लाई गरेँ। अब जुन मलाई ठिक लाग्यो त्यहीमै चुज गर्ने गरियो पछि चाहिँ।
अनि अब यो बेसिक साइन्स भनेर हुन्छ सुरुको 2 वर्ष, भाइले भर्खरै बेसिक साइन्स सक्यो, अब क्लिनिकलमा जस अब कस्तो हुँदो रहेछ त हस्पिटल प्र्याक्टिस भनेर स्टार्ट भएको 1 मन्थ जस्तो भएको छ होइन, भएको छ।
1 मन्थ जति हुन लाग्यो।
अब बेसिक साइन्समा छिर्दाखेरि चाहिँ होइन, बेसिक साइन्समा चाहिँ के हुन्छ भने क्लिनिकलवाला इन्भाइरोमेन्ट एक्सपोजर धेरै पाइँदैन नि त, हस्पिटल त्यति धेरै आउन पर्दैन होइन। कहिले काहीँ कुनै बेला आइसिएम भन्ने कोर्स हुन्छ हाम्रो, त्यसको बेला मात्रै आउन पऱ्यो, नत्र अरू बेला त्यति हस्पिटल इन्भाइरोमेन्ट कलेजकै बेसिसमा आएर पढ्छु भन्ने चाहिँ परेन होइन। अब त्यो बेसिक साइन्स छिर्दाखेरि चाहिँ कुन सब्जेक्टले चाहिँ भाइलाई हुन्छ नि, बेसिक साइन्समा पनि पढ्दै गर्दा सबै सब्जेक्ट के हुन्छ भने म क्लिनिकल्ली ओरिएन्ट हुन्छु भन्ने जस्तो त लाग्छ, तर बेसिक साइन्स पनि कुनै सब्जेक्ट एकदम रमाइलो लाग्छ नि पढ्न, त्यस्तो कुनै रमाइलो लाग्ने सब्जेक्ट थियो वा चाहिँ सबै सब्जेक्ट उस्तै नै थिए भन्ने खालको थियो के बेसिक साइन्समा?
बेसिक साइन्समा चाहिँ त्यस्तो रमाइलो भन्दा पनि अब पढेपछि सबै रमाइलो छ खासमा चाहिँ।
सबै नै रमाइलो लाग्ने।
रेगुलर बेसिसमा पढ्यो भने सबै रमाइलो लाग्छ है, किनभने हामी बायो इन्ट्रेस्ट लगेरै आएको हो नि त फिल्डमा, त्यही भएर फेरि इन्ट्रेस्ट लिएरै आएको हो, अलिकति रमाइलो लाग्छ पढ्न भने चाहिँ जुन पढ्दा पनि रमाइलो लाग्छ। जस्तो अब एनाटोमी पढ्दा पनि अब हुन्छ नि, अब गएर आफूले डाइसेक्सन गर्दा पनि रमाइलो लाग्छ। त्यसै गरी माइक्रो पनि त्यस्तै भयो, सबै त्यस्तै छ, बट स्पेसिफिक कुनै छैन। जस जुन कुरा पढ्दाखेरि अलिकति ठिक छ भन्ने हुन्थ्यो, ठिक छ रमाइलो छ भन्ने हुन्थ्यो, पढ्दाखेरि बुझ्दा चाहिँ रमाइलो लाग्थ्यो।
भनेपछि सबै नै छ, यस्तो स्पेसिफिक छैन होइन।
अलिक फार्मा चाहिँ अलिकति जस मेडिसिन भएको कारणले औषधिहरू हुन्छ नि त, अब त्यो चाहिँ अलिकति डिफ्रेन्ट लाग्छ आफूले, ए ल
फार्मा चाहिँ पहिले अलिकति क्लिनिकल्ली पढियो कि भन्ने जस्तो भयो होइन, त्यस्तो मैले भन्न खोजेको त्यही।
त्यस्तो फिल हुन्थ्यो। जस फार्माले गर्दा चाहिँ ल मैले जस एमबिबिएस पढिरहेको छु है भन्ने चाहिँ हुन्थ्यो, नत्र अरूले चाहिँ यो खै एमबिबिएस पढिरहेको कि के पढिरहेको जस्तो फिल गराउँथ्यो। एउटा एनाटोमीको डाइसेक्सनले गर्दा चाहिँ फिल हुन्थ्यो, अलिकति सर्जरी हुन्छ नि, अलिकति डाइसेक्सन गर्दाखेरि सर्जन बन्ने हो कि जस्तो फिल आउने। अर्को चाहिँ फार्मा पढ्दाखेरि ए ल मेडिसिनको डक्टर हुन्छु कि क्या जस्तो फिल आउँथ्यो, नत्र अरू चाहिँ त्यस्तै त हो नि।
त्यस्तै हो होइन। अब क्लिनिकल आएको एक महिना भयो होइन, एक महिनामा के कस्तो एक्सपिरियन्स रह्यो त क्लिनिकलको, के कस्तो हुँदो रहेछ होइन? किनभने धेरै अझै बाँकी नै छन्, क्लिनिकल इयर त अझै भर्खर स्टार्टिङ भएको होइन।
बाँकी नै छ।
तर के भन्छ भने एउटा मेडिकल स्टुडेन्टको करियरमा चाहिँ दुईवटा फेज हुन्छ अरे क्या, दुईवटा भन्दा पनि तिनवटा फेज हुन्छ अरे अलिकति आफूलाई डक्टर भएको जस्तो फिलिङ आउने। एउटा चाहिँ फर्स्ट इयर जोइन गर्दा होइन, पहिलो दिन कलेज आउँदा। अर्को भनेको चाहिँ क्लिनिकल जोइन गर्दा अरे, बेसिक सकेर क्लिनिकल इयर जोइन गर्दा। अनि अर्को भनेको चाहिँ क्लिनिकल सकेर इन्टर्नसिप आउँदा होइन।
इन्टर्न।
यो तिनवटा फेजमा तिमी दोस्रो फेजमा छौ नि त। अब त्यो दोस्रो फेजमा जुन इन्टर्न के अरे इन्टर्न भन्न आयो के अरे क्लिनिकल्ली तिमी ओरिएन्ट भएपछि एउटा डक्टर बनेको हो कि भन्ने जस्तो खालको फिलिङ जुन आएको छ नि यो एक महिनामा, के किसिमको ट्रान्जिसन पायो त बेसिक साइन्सभन्दा क्लिनिकलमा चाहिँ के कस्तो हुने रहेछ?
अब ट्रान्जिसन फेजको चाहिँ अब एक महिना जति हुन लागेको छ। अब त्यसमा चाहिँ एउटा अलिकति फरक भनेको चाहिँ क्लासेसको कुरा भयो। अब जुन बेसिकमा चाहिँ रेगुलर हुने, टिचरहरू पनि रेगुलर आइराख्ने, अब यता क्लिनिकलमा चाहिँ आइ नै राख्नु भएको छ भने कहिलेकाहीँ अलिक क्लासहरू खाली भइराख्ने चाहिँ हुन्छ, किनभने अब जुन पनि टिचर पढाउन आउनुहुन्छ उहाँहरू प्रोफेसरहरू डक्टर बिजी भयो भने कहिलेकाहीँ नआउने हस्पिटलमा हुन्छ, त्यो हुन्छ।
हस्पिटल इन्भाइरोमेन्ट हो, जे पनि हुनसक्छ होइन। त्यही
त्यसपछिको जुन 3 घन्टाको जुन पोस्टिङ छ त्यो चाहिँ अलिकति डिफ्रेन्ट हो अहिलेको लागि, हाम्रो लागि चाहिँ। वार्डमा जाने, पेसेन्टहरूसँग अलिक डाइरेक्ट इन्ट्रेक्सन भइरहेको छ। अनि वार्डमा पनि अब जस्तो मेरो अहिले गाइने र अप्स वार्ड थियो, त्यहाँ अलिकति डेलिभरी केसहरू पनि हेर्न पाउने, अनि सिटिजीहरू गराउँछ त्यो पनि अलिकति हेर्न पायो। गर्न चाहिँ पाइँदैन, सँगसँगै गरेँ।
एउटा डेलिभरी केस त हामीले सँगसँगै, म यता इन्टर्नको थ्रु बनेर बसिरहेको छु, तिमी यता स्टुडेन्टको थ्रु बसेर होइन
म अब्जर्भ गरिरहेको थिएँ, हजुरले चाहिँ बेबी रिसिभ गर्दै हुनुहुन्थ्यो। अब त्यो अलिकति सुरुमा चाहिँ अब जस्तो डेलिभरीको केसमा पनि हेर्नु, फर्स्ट डे चाहिँ जाँदा चाहिँ एकदम डर लागेको थियो भनौँ न, झ्याप्पै जाँदा अब पुरै अब त्यो बेबी निकालेर देख्दा चाहिँ सुरुमा चाहिँ आत्तिएको जस्तो फिल भएको थियो मलाई चाहिँ।
हो।
अब भनौँ हेर्नु नपरे अब यस्तो भएको थियो। सेकेन्ड डे जाँदा चाहिँ ए ल नर्मल रहेछ भन्ने हुँदै अब एभ्री डे जाँदै जाँदा चाहिँ ए this is normal भन्ने चाहिँ हुन्छ। आफूले गर्न पाए त झन् अझ झन् नर्मल हुन्छ होला पछि चाहिँ अब इन्टर्नसिप गर्दा चाहिँ। त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ। अब क्लिनिकल त अभियसली बेसिकभन्दा धेरै डिफ्रेन्ट भइ नै हाल्छ। अलिकति ट्रान्जिसन फेज हो, टाइम चाहिँ लाग्छ होला एडप्ट गर्न अझै।
एक महिना छ, अझै 3 वर्ष बाँकी छ, लगभग 2.5-3 वर्ष होइन।
3 वर्ष।
अब अहिले चाहिँ भनेपछि अप्स र गाइने मात्रै छ, भनेपछि अझै पेडिया बाँकी छ, मेडिसिन बाँकी छ, सर्जरी बाँकी छ। तर यति क्लिनिकल अहिले भर्खर स्टार्टिङ गर्दा कुनै एउटा यस्तो फिल्ड छ जहाँ चाहिँ मलाई जान मन लागेको हो कि, त्यस्तो कुनै किसिमको सर्जन पो बन्ने हो कि वा मेडिसिनतिर जाने हो कि, त्यस्तो भन्ने केही अहिलेदेखि स्टार्टिङमा सोच आएको छ कि छैन?
त्यस्तो स्पेसिफिक त भइसकेको छैन अहिले। मैले त्यही सोचिरहेको छु। अब जस्तो अब अहिले अप्स गाइने गइयो, भोलि अर्कोमा गइन्छ, पेडिया, सर्जरी, गाइने, त्यो सबै हेर्दै जाँदा चाहिँ अब पछि इन्ट्रेस्ट आउँछ होला जस्तो मलाई लागिरहेको। अहिले चाहिँ त्यस्तो स्पेसिफिक चाहिँ बनाएको छैन कि यसमा जान्छु भन्ने।
अहिले चाहिँ सबैलाई बाटो खुला राखिराखौँ होइन, इन्ट्रेस्ट पछि आउँछ भन्ने हो।
सबैलाई बाटो खुल्ला छ, पछि आउँछ जस्तो भएको छ। जस्तो वार्ड जाँदै गर्दा पेसेन्टहरू डिल गर्दै जाँदा कुन वार्डमा कस्तो पेसेन्ट आउँछ र आफूलाई केमा इन्ट्रेस्ट लाग्दैछ भन्ने कुरा आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ पछि गएर।
ठिक छ। ल ठिक छ। अब क्लिनिकल्ली हामीले जस पढाइको बारेमा मोटामोटी डिस्कसन गऱ्यौँ होइन।
हजुर।
अब हामीले कुरा गरौँ अलिकति मेडिकल बाहेकको एक्स्ट्रा करिकुलरतिर होइन भाइ, एक्स्ट्रा करिकुलरतिर एकदम स्पोर्ट्सतिर पनि अब हाम्रोमा केही कम्पिटिसन हुन्छ होइन, मैले भाइलाई जहाँ पनि फुटसलमा देखिरहेको हुन्छु, क्रिकेट भइरहेको छ क्रिकेट टुर्नामेन्टमा देखिरहेको हुन्छु होइन। अनि अब जे होस् सबै एक्टिभिटीमा तिमी लागिरहेको हुन्छ होइन। लायन्स क्लबको पनि कहिले केही क्याम्प भन्यो देखिरहेको हुन्थ्यो त्यहाँ होइन। अब यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजले चाहिँ स्पेसली पढाइमा चाहिँ लाग्नलाई कतिको, जस्तै हामीले के भनिन्छ भने होइन पढ्ने मान्छे पढिराख्नुपर्छ, धेरै यताउता राख्नुहुन्न, डिस्ट्र्याक्सन हुन्छ भन्छ होइन।
हजुर।
तर तिमीले यसलाई डिस्ट्र्याक्सनको रूपमा पर्सिभ गरिरहेको छैनौ मैले बुझेअनुसार होइन। यसले तिमीलाई मोटिभेट गरिरहेको छ अझै पढ्न, अझै पढ्नलाई हेल्प गरिरहेको छ होइन। तिम्रो जस यो चाहिँ तिम्रो पहिलेदेखिको बानी भएर पनि होला होइन।
हो।
अनि अब जो स्टुडेन्ट होइन स्पेसली +2 सम्म अलिकति राम्रो पढेर आउन खोज्ने, म एमबिबिएस गर्छु भन्ने स्टुडेन्ट चाहिँ के हुन्छ भने प्लस अब एमबिबिएसमा पनि म पढ्छु यताउता धेरै एक्स्ट्रा हुन्न भन्ने खालको सोच हुन्छ। तर के हुँदो रहेछ भने मैले पर्सनल्ली आफूले भोगेर बुझेको कुराहरू है, मेडिकल करियरमा छिरिसकेपछि हामीले एक्स्ट्रा कुरा पनि साइड बाई साइड अलिअलि बुझ्न पर्ने रहेछ होइन। खालि पढ्यो मात्रै भने राम्रो त होला कि, तर के हुन्छ भने पछि समाजमा सस्टेन गर्न चाहिँ नसकिने रहेछ होइन। आफूलाई सोसियलाइज गर्ने बेला साथीहरू हुँदैनन् होइन, सोसियलाइज गर्न पनि जान्न पर्ने रहेछ होइन। त्यसैले यस्तो कुरालाई चाहिँ तिमीले जुन अब युजली एमबिबिएस पढ्ने मान्छे सुरुमा पढ्छु नै भनेर हुन्छ नि, 24 घन्टा जुन तिमीले भन्यौ नि स्टार्टिङ, यसरी पढ्छु नै भनेर आउने खालको हुन्छ होइन। उसलाई चाहिँ पढ्न पनि पर्छ तर साइड बाई साइड यस्तो एक्टिभिटीहरू पनि इम्पोर्टेन्ट छ होइन, यसलाई टाइम मिलाउन यस्तो गर्न पर्छ भनेर चाहिँ तिम्रो यस्तो यस्तो किसिमको केही सजेसन छ त यो आउनेवाला ग्रुपहरूलाई, जुन अब हाम्रो जुनियरहरू भनौँ,
अब फर्स्टमै
कसरी म्यानेज गर्ने होइन टाइम चाहिँ त्यस्तो किसिमको?
अब मोस्ट इम्पोर्टेन्ट त अब इन्ट्रेस्टकै कुरा हो। अब कसैलाई स्पोर्ट्समा इन्ट्रेस्टै छैन भने त त्यो अब हेल्पै भएन।
मिलेन।
अब खासमा राम्रो हुन्छ भनौँ यो इसीहरूमा भयो, अब यस्तो क्लबहरूमा लाग्यो भने चाहिँ अब फर्स्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रिलेसन भयो। जस्तो म आज यहाँ आउनुको पनि मेन कुरा त्यो पनि जस्तो लाग्छ मलाई। अब हजुरहरूसँग अलिकति बोन्डिङहरू भयो, त्यसै गरी स्पोर्ट्समा खेल्दै गर्दा सिनियरहरूसँग अलिक राम्रो बोन्ड बन्छ अनि सोसियलाइज हुन सिकिन्छ भनौँ अलिकति। अनि अर्को अब रिफ्रेसमेन्ट पनि भयो आफ्नो, अब पढिराख्नुभन्दा पनि अब रेगुलर त गर्नु पर्दैन नि त। अब हजुरले हप्ताको 2-3 दिन मात्रै कुनै एक्टिभिटीमा इन्भल्भ हुनुभयो भने एउटा रिफ्रेसमेन्ट पनि भयो, आफ्नो एउटा पर्सनालिटीको डेभलपमेन्ट पनि हेल्प गर्छ त्यसले।
हो हो।
अनि त्यसलाई टाइम निकाल्नुपर्छ भन्ने पनि हुँदैन। अब आफूले गरिरहेको टाइममा केही टाइम त्यता दिँदा चाहिँ खासै त्यस्तो फरक पर्छ जस्तो लाग्दैन मलाई।
अब यो चाहिँ अब मैले पनि आफ्नो ओपिनियन अलिकति राखिहालेँ होइन। म पनि स्टार्टिङमा एमबिबिएस पढ्ने बेला अलिकति भनौँ न एकोहोरो खालकै थिएँ। बिस्तारै पढ्दै जाँदाखेरि थाहा पाइयो कि बाहिरी संसार पनि बुझ्न पर्ने रहेछ, म त खालि किताबको संसारमा बसिरहेको रहेछु भन्ने भयो होइन। फर्स्ट सेकेन्ड इयर चाहिँ बाहिरको संसार पनि यस्तो हुँदो रहेछ, बाहिर यस्तो भनेको यसरी एक्टिभिटीहरूमा इन्भल्भ हुने त आफ्नो ठाउँमा छ, तर आफ्नो स्किल भनेको खालि पढ्ने स्किल मात्रै होइन, बोल्ने स्किल पनि हुँदो रहेछ। एउटा डक्टर भएपछि तिमी होलिस्टिक अप्रोचमा जान पर्ने रहेछ, बिरामीसँग इन्टरेक्सन गर्न पनि सिक्न पर्यो, त्यसको लागि बोल्ने बानी भएन भने नसकिने रहेछ होइन। यदि राम्ररी बोल्न कम्युनिकेट गर्न सक्दैन भने तिमीले बिरामीलाई कुन रोग लागिरहेछ कसरी चाहिँ बिरामीबाट खोतलेर निकाल्न सक्छौ त होइन। बिरामीलाई पनि थाहा हुन्न आफूलाई के रोग लागेको छ, उसलाई मलाई यो यो समस्या छ भनेर आउँछ, उसको त्यसको आधारमा हामीले रोग निकाल्नुपर्छ होइन। भनेपछि कम्युनिकेसन स्किल पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो होइन। यस्तै सबै अरू स्किल पनि छ। अब जस्तै तिमी एक्स्ट्रा एक्टिभिटी लाग्छ भने फिजिकल हेल्थ राम्रो हुन्छ होइन। मेन भनेको डक्टरमा समस्या हुने भनेको हेल्थ वाइज पछि गएर अरूको हामीले हेल्थ बनाउँदा बनाउँदा आफ्नो डिटेरिएट भएको थाहा हुन्न होइन। त्यसैले यो पनि साइड बाई साइड इम्पोर्टेन्ट छ होइन।
हजुर।
त्यसैले जो अहिलेको नयाँ ब्याचमा अब एमबिबिएस पढ्छु भनेर इन्भल्भ भइरहेको हाम्रो भाइ बहिनीहरू छन्, उनीहरूलाई पनि एउटा सानो किसिमको मेसेज पनि भयो चाहिँ होइन।
हजुर।
सबै कुरालाई पनि हेर्न पर्छ है, खालि पढाइ भनेको हो एकदम डक्टर बनेपछि तिमीले अरूभन्दा अरू सेक्टरभन्दा धेरै तिम्रो 80% टाइम पढाइमा जान्छ, तर 20% टाइम जुन तिमीले पढाइ बाहेकको टाइम युटिलाइज गर्छौ त्यो यस्तो प्रडक्टिभ काम होस् कि तिम्रो फिजिकल हेल्थ मेन्टल हेल्थ पनि
सोसियल हेल्थ सबै होस्।
सोसियल्ली पनि तिमी एड्याप्ट हुनु पऱ्यो, जस फिजिकल मेन्टल हेल्थ सबै तिमी ब्यालेन्स गरेर जान सक्नु पऱ्यो होइन।
हजुर।
अब यसपछि भाइको अरू केही किसिमको प्यासनहरू भनेको अब जस्तै भाइ क्रिकेट खेल्न इन्ट्रेस्ट छ होइन, अर्को मैले भाइले गिटार बजाएको पनि देखिरहेको हुन्छु, गीत पनि गाएको स्टोरीमा हालेको देखिरहेको हुन्छु होइन।
हजुर।
हो, यस्तै केही किसिमको अरू प्यासनहरू केही छ त?
प्यासन त्यस्तो अब हजुरले भनि नै हाल्नुभयो प्यासन त।
मैले तिनवटा त यहीँ भनिदिएँ।
अब त्यो एउटा स्पोर्ट्सको कुरा भयो, क्रिकेट भलिबलहरू खेल्न भयो होइन, त्यो कुराहरू पनि भइ नै हाल्यो। अर्को अब एकदम टाइम भयो भने कहिलेकाहीँ गिटार बजाएर गीत सित गाउन त्यो पनि मनपर्छ भनौँ। अब त्यही हो प्यासन, त्यही हो। अरू कुरा भनेको त्यही क्लबहरू एक्टिभिटीहरूमा इन्भल्भ हुने, जस्ट सोसलाइज हुनु मनपर्छ मलाई। एक्लै रुममा बसिराख्नु भन्दा पनि केही न केही गरिराख्नु मनपर्छ। अब एक्जाम टाइम आउनु थाल्यो अथवा रेगुलर बेसिसमा अलिअलि पढ्न त परि नै हाल्यो। अब त्यो बाहेक अरू टाइममा चाहिँ त्यस अरू एक्टिभिटीमा इन्भल्भ हुने, केही न केही प्रोडक्टिभ गर्न खोज्ने, त्यस्तै नै।
ल ठिक छ। अब हामी चाहिँ सेसनको अलिकति रमाइलो पार्टतिर जाँदैछौँ है त। पढाइको कुरा धेरै गऱ्यौँ, अब अलिकति अब चाहिँ ऱ्यापिड फायर क्वेसनहरूतिर क्या, यसमा धेरै नबोल्ने, छोटो मिठो बोल्ने है त।
हजुर, एक शब्द,
एक शब्द जस्तो, एक शब्द, एक शब्दमा नि कहिलेकाहीँ कुनै कुरा बयान गर्न सकिनँ, अलिकति बढी है त।
दुई तिन शब्द।
ल, MBBS life in one word के भन्छौ?
अब के भन्ने, इन्जोएबल, यदि इन्ट्रेस्टमा आएको छ भने त रमाइलो हुन्छ भन्छु म।
रमाइलो हुन्छ। One subject you can study any time anywhere.
Basic clinical मध्ये कुन?
अब अहिले त भर्खरै क्लिनिकल स्टार्ट भएको छ, बेसिककै कुरा गरौँ, बेसिक कम्प्लिट गरेर आएछ।
बेसिकको कुरा गर्दा फेरि क्वेसन फेरि एकचोटि भन्नु त।
एउटा सब्जेक्ट तिमीले चाहिँ जुन बेला पनि जता पनि गएर पढ्न चाहिँ सकिन्छौ क्या, त्यस्तो किसिमको कुनै
एनाटोमी भनौँ।
एनाटोमी भनेको कतै के हुन्छ नि, बसबाट गइरहेछ, केही सब्जेक्ट पढिहालौँ भने एनाटोमी भन्ने खालको।
त्यो आइप्याड छ, आइप्याडमा त्यो एउटा 3D anatomy भन्ने हुन्छ, त्यसो पल्टायो हेऱ्यो मसलहरू यताउता थिए।
ठिक छ। अनि one subject you wish never existed.
त्यस्तो त छैन।
बेसिक साइन्समा अलिकति हुन्छ नि यो
बेसिक साइन्समा नचाहिने त अब कमेन्ट चाहिँ लागिरहेको हुन्थ्यो, किन पढ्नु पऱ्यो जस्तो लाग्छ। तर अहिले चाहिँ फेरि पढ्नु पर्ने नै रहेछ जस्तो लाग्छ फेरि कहिलेकाहीँ चाहिँ।
कम्युनिटी मेडिसिन चाहिँ त्यही त क्लिनिसियनहरूले चाहिँ कम्युनिटी मेडिसिन कोरिलेट गर्न सक्दैन रहेछ क्या धेरै जसो होइन, तर त्यसको पनि इम्पोर्टेन्स छ होइन, हामीले त्यसलाई
इम्पोर्टेन्स चाहिँ अहिले आएर थाहा हुँदो रहेछ मलाई चाहिँ। मेनली चाहिँ इपिडेमियोलोजी पढेपछि चाहिँ ए ल पढ्नु पर्ने रहेछ भन्ने चाहिँ त्यहाँबाटै फिल भएको थियो।
तर हामीले रोगको इन्सिडेन्स, प्रिभ्यालेन्स होइन, रोगको लाग्ने रेट कति छ, यो सबै त फेरि कम्युनिटी मेडिसिन भयो।
त्यो कम्युनिटी मेडिसिन भयो।
तर त्यो काम गर्न चाहिँ म चाहिँ क्यान्डिडेट होइन रहेछ है भन्ने धेरैजना।
होइन होइन होइन, त्यो चाहिँ हुन्छ, त्यो नभए पनि हुन्थ्यो जस्तो लाग्छ, तर ठिक छ।
ठिक छ ल। अनि most stressful moment in MBBS so far, एकदमै क्या स्ट्रेसफुल कुनै
स्ट्रेसफुल भनेको अब जब कोर्स भ्याएको हुँदैन, जब एक्जाम आउँछ तब चाहिँ हुन्छ।
कुनै एउटा स्पेसिफिक मोमेन्ट छ यसमा चाहिँ अलि सर्ट एन्सर होइन, कुनै एउटा यस्तो मोमेन्ट छ अप्ठ्यारो भएको होइन एमबिबिएस पढ्दै गर्दा?
अब सकेसम्म त अप्ठ्यारो नपरोस् भनेर नै गइया हुन्छ सुरुबाटै। अब कहिले काहीँ चाहिँ जस्तो प्रिबोर्ड बोर्डमा चाहिँ हुँदैन, फर्मेटिभ इक्जाममा चाहिँ अभियसली स्ट्रेसफुल हुन्छ कहिले काहीँ। अब कहिले काहीँ भ्याइरहेको हुँदैन, झ्याप्पै एक्जाम भयो भने अब एक रात।
कुनै एउटा यस्तो स्पेसिफिक एक्जाम छ जस्तै तिमीले पढ्छु भनेर नभ्याएको, लास्टमा हेर्दा यति त्यस्तो?
एउटा चाहिँ पेपर 4को चाहिँ सुतेर चाहिँ नभ्याएको थियो। बिहान 3 बजे पढ्छु भनेर अलार्म राखेको थिएँ, बिहान 8 7 बजे उठाएको थिएँ। त्यति बेला चाहिँ अब 2 घन्टामा चाहिँ पुरै भ्याउनु परेको थियो कि बिहान फेरि फर्मेटिभ पनि होइन सायद, प्रि बोर्डै थियो सायद जस्तो लाग्छ मलाई।
प्रिबोर्ड नै थियो।
प्रि बोर्डै थियो, रिजल्ट त आउँदैन नि त होइन, अरू सबै राम्रै भइरहेको थियो। अनि त्यो पेपर 4मा चाहिँ सुतियो भनौँ, थाहा नै भएन, बिहान उठेको अब भ्याइएन, अब के गर्ने, रिभिजन गर्न भ्याइएको थिएन। त्यो चाहिँ स्ट्रेसफुल, 2 घन्टा चाहिँ स्ट्रेसफुल थियो त्यो।
त्यही त। त्यस्तो इभेन्ट एकदम हुन्छ होइन। अनि कलेजमा यस्तो कुनै एउटा फेभरेट प्लेस जहाँ चाहिँ तिमीलाई बसेर पढ्न मन लाग्छ?
बसेर पढ्न त कलेजको कतै पनि बसिन्न, कोठामै पढिन्छ।
कि कोठा नै? गोठामै हो?
बस्न चाहिँ जाल्पा भन्ने अब हजुरहरूलाई थाहा होला, त्यहाँ चाहिँ रमाइलो लाग्छ बस्न।
जाल्पा। जाल्पा भनेको हाम्रो क्यान्टिन भन्दा नि मिनी मार्केट होइन, सबै एमबिबिएसको तिम्रो फर्स्ट इयरदेखि रेसिडेन्टसम्म र प्रोफेसरहरूसम्म जम्मा हुने ठाउँ होइन।
क्यान्टिन टाइप्स एउटा बजार छ, मिनी मार्केट हाम्रो। प्रोफेसर।
ठिक छ। अब एउटा कुनै सिनियर जुन चाहिँ तिमीले अलिकति एडमायर गर्छौ तिमीलाई यो फेजमा, जस्तै एमबिबिएसको फेजमा चाहिँ एउटा सिनियर जसले चाहिँ बढी हेल्प गरेको छ?
अब त्यस्तो पर्टिकुलर ठाउँमा धेरै ठाउँमा धेरै सिनियरले हेल्प गर्नु भएको, अब हजुरले पनि कतै ठाउँमा हेल्प गर्नुभएको मलाई होइन, त्यस्तो धेरै हुनुहुन्छ। तर अलिकति म बढी टचमा अहिले भइरहेको भनेको कमल दाई हुनुहुन्छ, 25 ब्याचको। केही भइहाल्यो भने उहाँलाई भनेर हुन्छु।
कमल दाई।
अब अर्को विनोद दाई पनि हुनुहुन्छ, उहाँ चाहिँ अलिक बढी पढ्नमा बिजी भइराख्नुहुन्छ होइन। कमल दाई चाहिँ जति बेला नि अब एभाइलेबल हाम्रो लागि त्यस्तो।
ठिक छ। अब तिमीलाई आफूलाई हेर्दाखेरि होइन, ओपिडी पनि तिमीले अलिअलि आइडिया निकालिसक्यौ। ओपिडी त हामीले एज अ पेसेन्ट जाँदाखेरि नै हामीलाई आइडिया हुन्छ कस्तो हुन्छ होइन। वार्ड तिमीले देखिहाल्यौ होइन, र तिमीले एउटा बेसिक कोर्स पढाउँदाखेरि टिचिङ इन्भाइरोमेन्ट जस्तै प्रोफेसर होइन, यो तिनवटा इन्भाइरोमेन्टमध्ये तिमीलाई आफूलाई चाहिँ कुनमा फिट छु होला जस्तो लाग्छ? ओपिडी कि वार्डतिर कि चाहिँ एज अ लेक्चरर म काम गर्न सक्छु जस्तै, यो तिनवटामा कुनमा चाहिँ म अलिकति फिट हुन्छु जस्तो अहिले चाहिँ?
मलाई चाहिँ ओपिडीमा पनि हुन्छ जस्तो लाग्छ, वार्ड ओपिडी वार्डमा चाहिँ जहाँ पनि फिट हुन्छ जस्तो लाग्छ। अब पछि चाहिँ जे होस् मलाई चाहिँ जे होस् इन्ट्रेक्सन गर्न मनपर्छ भनौँ पेसेन्टहरूसँग, मान्छेहरू पनि अब सिनियर जुनियर साथीहरूसँग पनि बढी इन्ट्रेक्सन गर्न मनपर्ने, त्यही भएर पेसेन्टसँग पनि इन्ट्रेक्सन गर्न चाहिँ ठिक रमाइलो लाग्छ।
ठिक छ। अब हामीले एमबिबिएसतिर अब रमाइलो कुरा गरौँ भनेर एमबिबिएसतिर गयौँ, अब क्रिकेटतिर लागौँ है त।
हजुर हजुर।
तिम्रो फेभरेट नेपाली क्रिकेटर को?
फेभरेट नेपाली क्रिकेटर चाहिँ दिपेन्द्र सिंह ऐरी भनौँ, एज अ अलराउन्डर चाहिँ।
भनेपछि फेभरेट अब अहिले एनपिएल चलिरहेछ।
एनपिएलको कुराले गर्दा नि भयो, तर अब तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टको कुरा गर्दा चाहिँ ब्याट्सम्यानमा चाहिँ कुशल भुर्तेल हो, अब अहिले रन नहाने पनि, अनि बलिङमा चाहिँ अब सन्दीप लामिछाने भइहाल्यो, अलराउन्डरमा चाहिँ दिपेन्द्र सिंह ऐरी।
नेपालमा भयो, अब इन्टरनेसनलमा चाहिँ?
इन्टरनेसनलमा चाहिँ रोहित शर्मा।
रोहित शर्मा।
इन्डियाको।
ब्याट्सम्यानमा बलरतिर त्यस्तो कोही छ?
बलरतिर चाहिँ त्यस्तो फलो चाहिँ गरेको छैन, बट बुमराह राम्रै लाग्छ भनौँ, बुमराह भयो, मिचेल स्टार्क भनौँ।
भनेपछि फेभरेट टिम चाहिँ इन्डिया जस्तो लाग्यो मलाई।
जबसम्म रोहित शर्मा छ।
अनि बलिङ र स्पिन, अब जस्तै बलिङमा नि फास्ट बलिङ र स्पिन कुन चाहिँ तिमी प्रिफर गर्छौ?
हजुर। म चाहिँ खेल्नलाई कि आफू गर्नलाई?
आफू गर्नलाई, आफू चाहिँ फास्ट बलिङ र स्पिन।
म चाहिँ मिडियम पेस गरेर आउँछु। अब स्पिन पनि
जस्तै तिमीले सक्यौ भने तिमी एउटा खतरा स्पिनर बन्छौ कि खतरा फास्ट बलर बन्छौ?
म रिस्ट स्पिनर बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कहिलेकाहीँ। लेग स्पिनर नेपाली प्लेयरको करियर बनाउनलाई त्यही नै बेटर छ।
तिम्रो लागि एउटा ड्रिम स्टेडियम म्याच हेर्ने कुनै एउटा छ खतरा?
वानखेडे। अब यो टिम त अब हेर्ने रहा हो, अब ड्रिम चाहिँ भनौँ अब खासमा त लर्ड भनौँ इङ्ल्यान्डको, अब त्यहाँ त अब पोसिबल छ छैन होइन, नत्र अब वानखेडेसम्म जानु पाए नि ठिक छ मुम्बईको।
अब अर्को T20 कि ओडिआई कि टेस्ट क्रिकेट?
ओडिआई मनपर्छ।
ओडिआई मनपर्छ।
टेस्ट बेटर हो खासमा, तर टेस्ट लेन्दी हुन्छ, जस ओडिआई रमाइलो हुन्छ। T20 त अब त्यस्तै त हो।
अब भाइको अर्को पनि छ खुबी चाहिँ के छ, भाइले जिममा पनि मैले भाइलाई देखिरहेको हुन्छु होइन, जे होस् मैले भाइलाई जिममा उता जिममा पनि देखिरहेको हुन्छु होइन, जिमको बारेमा नि केही?
कहिलेकाहीँ सधैँ त होइन। जिम त अब नर्मली म बडी बनाउँछु भन्दा नि फिटनेसको लागि गएर आएको खासमा चाहिँ। मैले खासमा पहिला स्कुल डेजमा नि तेक्वान्दो खेलेको थिएँ, ब्ल्याक बेल्ट नै हो भनौँ तेक्वान्दोको। त्यही भएर कहिलेकाहीँ जस्तो मोटो भए जस्तो फिल भयो, एकदमै लेजिनेस फिल भयो भने चाहिँ जिम गएर अलिकति फिट बनाऊँ अलिकति भन्ने चाहिँ हुन्छ।
रेगुलर बेसिसमा छैन तर जान चाहिँ
रेगुलर बेसिसमा त अब त्यो पोसिबल नै छैन जस्तो लाग्छ।
ठिक छ। अब जिम गरेको बेला तिमीलाई कुन मसल ग्रुप चाहिँ गर्नलाई अलिकति रमाइलो लाग्छ?
मलाई ट्राइसेप्स।
ट्राइसेप्स। भनेपछि भाइको आर्म्स चाहिँ कडै हुने भयो।
ट्राइसेप्स मनपर्छ गर्न।
अब यो चाहिँ तिम्रो पर्सनल लाइफ रिलेटेड है त, personal life related simple rapid क्वेसनहरू। ल अब पर्सनल रिलेटेड कुरामा चाहिँ तिम्रो ऱ्यापिड फायर है त। कफी कि चिया कि दुइटै नै?
चिया।
चिया।
एभ्रिडे।
एक्जाम टाइममा तिमीलाई मनपर्ने खाना, किनभने एक्जाम टाइममा के हुन्छ भने हामीले धेरै कुराहरू खाना त्यस्तो पेटले पनि हेल्प गर्दैन एउटा त होइन, तर जुन कुरा एक्जाम टाइममा तिमीलाई यो सस्टेन गराइदिन्छ क्या एक महिना जस्तो एक्जाम भएको बेला।
त्यस्तो यो मात्रै त भएन, खाना त खानै पऱ्यो, त्यो बाहेक चाहिँ फ्रुट्सहरू पनि मनपर्छ एक्जाम टाइममा चाहिँ, स्पेसली फ्रुट्स खाना चाहिँ मन परेर हुन्छ।
फ्रुट्स बढी। अनि एउटा एमबिबिएसले तिम्रो लाइफबाट स्टिल गरेको केही एउटा कुरा?
त्यस्तो स्टिल नै गरे जस्तो त केही पनि लाग्दैन, बरु केही कुरा पाएको छु जस्तो चाहिँ लाग्छ होइन।
लाग्दैन? त्यो पनि सोधौँला, तर स्टिलकै पहिला भन।
स्टिल त अब एक्जामको बेला निद्रा भनौँ, निद्रा चाहिँ जतिखेर लागि नै रहेको हुन्छ, अहिले पनि पायो भने सुतिन्छ जस्तो हुन्छ क्या।
निन्द्रा। अनि ल अब पाएको कुरा चाहिँ के त एमबिबिएसबाट?
पाएको कुरा चाहिँ पाएको पनि के भने अब गाउँघरमा अलिकति जस जुन मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ, त्यसमाथि म चाहिँ अलिकति बाबा मम्मीको दुइटैको ब्लड लाइनमा चाहिँ फर्स्ट डक्टर नै हो, त्यही भएर अलिकति डिफ्रेन्ट छ पर्सपेक्टिभ मान्छेहरूको हेर्ने कुरामा चाहिँ।
ठिक छ। तिमीले एमबिबिएस गरेको थिएनौ भने के गर्ने थियौ त?
मिलिट्री गर्थ्यो होला डेफिनेटली।
अनि अर्को तिम्रो एउटा केही यस्तो बानी जुनले गर्दा चाहिँ तिमीलाई साथीहरूले गिज्याउँछन् गर्छन्?
त्यही कहिलेकाहीँ धेरै बोल्यो भनेर गफ गर्दै गर्दा अलिकति म जिस्किन्छु भनौँ, त्यही एक्स्ट्रोभर्ट नै हो।
धेरै बोल्यो।
अब साथीहरूसँग गफ गर्दा जिस्क्यो भने अलिक धेरै बोल्छु नि त भनेर।
तिमीलाई इन्टर्नसिप अगाडि चाहिँ केही अचिभ गर्न मन लागेको छ भने के होला त्यस्तो कुरा?
त्यस्तो अचिभ नै भने त अब के त्यही पासै हुनुपर्ने हो मेन त, त्यही नै हो मेन ड्रिम त, जसरी नै पास हुने, रेगुलर सकियोस् भन्ने रहेछ, एक्स्ट्रा त अब त्यस्तो छैन।
जे होस् रेगुलर सकियोस्, सकिएको होस् भन्ने छैन। ल ठिक छ। अब हाम्रो ऱ्यापिड फायर सेक्सन पनि सकियो होइन।
हजुर
जाँदा जाँदै भाइलाई चाहिँ अब आउने जुन आफ्नो जुनियरहरू छ होइन, जुनियरहरूलाई केही मेसेज कन्भे गर्न मन लागेको छ, कसरी चाहिँ सन्देश साउद जस्तो हुने भनेर?
हजुर।
मतलब जुनियर कुन जुनियर? अब +2 पछिको कि नाम निकालिसकेको कि
जुनियर भनेको +2 पछि जे होस् लगभग जसले चाहिँ एमबिबिएस गर्छु भन्ने ड्रिम राखेको छ अहिलेदेखि होइन, वा जो पनि क्लास 8 9 10 देखि जसले यो भिडियो हेरिरहेको छ होइन, त्यो जुनियरहरूलाई अब जस्तै हामीले सन्देश साउद भनेको को हो, अलिकति धेरै डिटेल रूपमा थाहा नभए पनि एउटा जेनरल माइन्ड मेकअप गरौँ।
ए नाम ननिस्केको?
अब जसलाई चाहिँ सन्देश साउद जस्तो म डक्टर बन्छु, एमबिबिएसमा त्यसरी एन्ट्री लिन्छु भन्ने खालको जो हाम्रो भ्युवरहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ केही किसिमको मेसेज।
हजुर। अब भ्युवरलाई चाहिँ अब म जस्तो भन्दा नि मभन्दा राम्रो तरिकाले छिर्नुहोस्, फर्स्टमा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ अब आफूलाई एकदमै इन्ट्रेस्ट छ मेडिकल फिल्डमा छ भने चाहिँ डेफिनेटली आउनुहोस् भन्छु म सबैलाई चाहिँ। त्यसको लागि चाहिँ कसरी आउने भन्ने कुरा चाहिँ अब त्यो 8 9 10 मा हुनुहुन्छ भने त अहिले त्यही नैमा फोकस गर्नु भन्छु म त। अब 11 12 मा पनि हुनुहुन्छ भने धेरै नै त्यो एक्स्ट्रा सोच्नु पर्दैन, जुन कुरा पढ्दै हुनुहुन्छ त्यही कुरालाई चाहिँ राम्रोसँग पढ्नुहोस्। आफ्नो विक पोइन्टमा चाहिँ अलिकति जुन कुरा आफ्नो विक छ त्यसमा चाहिँ अलिकति बढी टाइम दिनुहोस्, त्यसलाई अझ राम्रो बनाउँदै जानुहोस्। अनि धेरै सोच्नु परेन, आफ्नो जुन सिलेबसहरू हुन्छ हरेक कुराको जुन इन्ट्रान्सहरूमा सिलेबस हुन्छ त्यो सिलेबसमा वर्कआउट गर्नु पऱ्यो, त्यसलाई चाहिँ भ्याउनु पऱ्यो, त्यसलाई रिभिजन गर्नु पऱ्यो अनि कन्फिडेन्ट हुनु पऱ्यो, डराउनु भएन, आत्तिनु भएन, किनभने प्रेजेन्टमा लिभ गर्न सिक्नु पऱ्यो। त्यो धेरै फ्युचर पास्ट सोच्नुभन्दा नि अहिले जति टाइम छ त्यो टाइमलाई युटिलाइज गर्नुहोस्, राम्रो गर्न खोज्नुहोस्, डेफिनेटली नाम निस्किन्छ, मिहिनेत गऱ्यो भने डेफिनेटली निस्किन्छ भन्छु। त्यति नै हो। अरूको चाहिँ आउनुहोस्, इन्जोय गर्नुहोस्, राम्रो छ, रमाइलो छ एमबिबिएसमा गर्न सक्यो भने भन्छु।
ल प्रेजेन्टमा त लिभ गर्ने होइन, तर मलाई अब यो लास्ट क्वेसन, यसपछि चाहिँ म कन्क्लुड गरिहाल्छु है।
हजुर।
प्रेजेन्टमा चाहिँ लिभ गर्ने, तर 10 वर्षपछिको सन्देश साउद चाहिँ कस्तो होला त अहिलेको सन्देश साउदले सोचे अनुसार?
अब मैले चाहिँ त्यस्तो धेरै पनि सोचिँदै आउँदैन 10 वर्षपछिको चाहिँ डेफिनेटली।
त्यही त, फ्युचरको बारेमा त नसोच्ने, तिमी आफै प्रेजेन्टलाई सोच, तर अब अहिले सोचिहाल्न पर्यो भने कि
अब फ्युचर हो त्यही त, त्यही पनि इनकेस सोचिहाल्यो भने म चाहिँ कस्तो होस् भन्ने चाहन्छु भने चाहिँ म धेरै हेक्टिक लाइफ जिउन चाहदिनँ, सिम्पल एउटा बेसिक लाइफ, अनि धेरै टाढाको पनि सोचेको छैन। मलाई चाहिँ अलिकति भनौँ न सोसियल लाइफ अथवा फ्यामिली लाइफहरू होस् भन्ने चाहन्छु म चाहिँ, आफ्नो फ्यामिलीसँग बस्न पाओस् अनि वर्क लाइफ ब्यालेन्स होस्, धेरै हेक्टिक पनि नहोस्, इन्कम पनि ठिकठाकै होस्, त्यस्तो धेरै ड्रिम पनि छैन यो गर्छु त्यो गर्छु भन्ने, एउटा राम्रो लाइफ जिउन पायोस् भन्ने छ, सिम्पल लाइफ।
वर्क लाइफ ब्यालेन्स होस् होइन। ल ठिक छ। ल अब भाइलाई हामीले आज बोलाएकोमा, भाइ आइदिएकोमा धेरै धेरै धन्यवाद र नेक्स्ट सेसनमा पनि बोलाउने आशा गर्दछु है त म।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा चाहिँ केही कुरा सेयर गर्न पाएँ। मेरो कुरा सुनेर अथवा मेरो जुन जर्नी सुनेर कोही इन्सपायर हुनुभयो भने मेरो लागि त्यही नै आजको यो पोडकास्टको चाहिँ मेन मोटिभै त्यही हो भन्छु म। हस्, thank you धेरै धेरै दाइलाई पनि।
ल अब भ्युवर्सहरूलाई चाहिँ यति बेलासम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। हामी सेसनको अन्त्यमा आइसकेको छौँ र हामीले आज सन्देश साउद भाइको जिन्दगीबाट के चाहिँ बुझ्यौँ भन्दाखेरि जिन्दगीलाई धेरै सिरियसली पनि लिन हुन्न रहेछ होइन। जिन्दगीलाई चाहिँ हामीले जिउन सिक्न पर्ने रहेछ। मेन कुरा त के हो भन्दाखेरि एउटा बगिरहेको खोलालाई तिमीले रोक्न सक्दैनौ, तर तिमीले त्यो खोला सँगसँगै बग्न जान्यौ भने चाहिँ त्यो जिन्दगीको लाभ उठाउन सक्ने रहेछ। यति भन्दै आजको सेसनलाई चाहिँ म यहीँ कन्क्लुड गर्न चाहन्छु। धन्यवाद।